ओके, फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत छ दी।
Thank you.
के छ हालखबर?
बवालै छ नि मेरो त।
आज त हुन्छ नि, आजको यो एपिसोडमा चाहिँ मलाई रेखा थापालाई भेटेको भन्दा पनि अहिलेको थिएटरको मिरालाई भेटेको जस्तो फिल भइरहेछ होइन।
हो, मैले फ्लावर लाएर आउनु पर्थ्यो है।
फर the first time मैले लाइफमा कुनै ड्रामा थिएटरमा हेरेँ, त्यो पनि हजुरको, र यस्तो त्यो अर्कै खालको जोन रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ थिएटर अनि त्यो लाइभ ड्रामा त्यो पर्फर्मेन्सहरू हेर्दाखेरि चाहिँ होइन। तपाईँले चाहिँ कस्तो खालको एक्सपिरियन्स गरिरहनु भएको छ?
मैले पनि पहिलोचोटि नै गरेको, तिमी र म पहिलोचोटि नै भएछ। म नाटक गर्ने, तिमी नाटक हेर्ने।
हेर्ने।
बहुत एउटा कलाकारहरूको लागि चाहिँ होइन, यो एक किसिमको हामी कलाको साधक भएका कारणले यो एउटा साधना जस्तो महसुस भयो मलाई। थ्रु आउट 1.5 घन्टा 2 घन्टा त्यो चरित्रमा नै बसिरहनु पर्ने र त्यो चरित्रको जीवन बिताउन पाउँदा एक किसिमको फरक महसुस भइरहेको छ होइन। त्यति मात्र होइन, यत्तिका वर्ष मैले चलचित्रमा एक्सन कट गरेर काम गरेँ, डिरेक्सन गरेँ, प्रड्युस गरेँ, अभिनय पनि गरेँ।
या।
तर म आफूले आफूलाई एकपल्ट हेर्न चाहन्थेँ एज अ कलाकार म कस्तो छु त। त्यो मेरो म आफै द्रष्टा र आफै दर्शक भइरहेको छु मेरो आफ्नै अहिले।
अहिले
र यति मिठो अनुभूति भइरहेको छ, यति मिठो साधना भइरहेको छ, म शब्दमा भन्नै सक्दिनँ।
है लाइभ पर्फर्म गर्दाखेरिको एक्सपिरियन्स कस्तो हुँदो रहेछ? जस्तो तपाईँले त टेक एन्ड टेक यति धेरै टेक लिन पाउने हिसाबबाट काम गर्नुभयो नि त, सुट भनेको त होइन, यो त लाइभ पर्फर्मेन्स हो जहाँ तपाईँले एउटा डाइलग बिगार्न पनि पाउनुहुन्न होइन, त्यो चाहिँ कतिको गाह्रो थियो?
हो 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 पाउनुहुन्न, हो हो हो। यता चलचित्रमा काम गरेको हिसाबले अब एकदमै र मटेरियल त होइन म। चलचित्रमा पनि मेरो बानी चाहिँ स्क्रिप्ट हेरेर त्यो घोकेर म घोकन त्यो उसमा चाहिँ पर्दिनँ कि।
गोकन्ते विद्यामा विश्वास गर्नु,
म चाहिँ यसले सुनेको हिसाबमा यसो चिटचोर्नी टाइपको हो नि त म, क्याच गरिहाल्ने।
ओके, क्याच गरिहाल्ने खालको, नाइस।
अनि फिल्ममा पनि म त्यति धेरै स्क्रिप्ट नहेर्ने कारण र सिचुएसन बुझिसकेपछि मलाई एकदम सहज हुन्छ। र थ्रु आउट एउटा फिल्म देखाउनको लागि फिल्ममा जसरी नाचिन्छ, गाइन्छ, लुगा फेरिन्छ, यो दुनियाँ हुन्छ नि त। त्यहाँ त अब कति पचासौँ साठीौँ दिनमा निकालेको प्रडक्ट एक वर्ष लगाएर, र यहाँ चाहिँ 10 दिनको रिहर्सल्स र तिम्रो त्यो इमिडिएट लुगाहरू फेर्नुपर्ने, यो गर्नुपर्ने होइन, त्यो एउटा टफ काम हो होइन।
एक्ज्याक्टली।
त्यो हेर्नेहरू पनि एउटा साधकको रूपमा लिन्छु, कस्तो इन्जोय गरेर हेरिदिनुहुन्छ र गर्नेहरू पनि कम होइन होइन। मलाई चाहिँ सुरुमा चाहिँ अलिकति लाज लाज लागेको थियो, कसरी गर्ने होला टाइपको हुन्छ नि, त्यस्तो फिल चाहिँ भएको थियो। अब यो थिएटरको अडियन्स भनेको त ल एकदमै भनौँ न 100 म्याक्स 150 सिट त हुन्छ नि होइन।
हो हो हो
त्यहाँनिर अब तिम्रो 100वटा सिट भएको अथवा 150वटा सिट भएको थिएटरभित्र 50जना जानु भनेको पनि अकुपेन्सी फुल भन्ने हुँदो रहेछ यहाँको भाषामा होइन।
हो।
र त्यति करोडौँ जनताको बिचमा चाहिँ भनौँ न चलचित्र मार्फत आइरहेको मान्छे एज अ भौतिक शरीर लिएर त्यो 100जनाको माझमा जाँदाखेरि मलाई लाज हुन्छ कि भन्ने काहीँ कतै त थियो।
कन्सियसनेस चाहिँ थियो स्टार्टिङमा।
के गरेर, तर होइन, म त साधना गर्छु नि। त्यो यस्तो बानी परिएछ कि गायक होस् चाहे कलाकार होस्, धेरै मासमा पर्फर्म गर्ने बानी भइसकेपछि एक दुईजनामा गरिन्न, अप्ठ्यारो लाग्छ। तर होइन नि, रियाज एउटा फुटबल खेल्ने खेलाडीले जहिले पनि मासमा त रिहर्सल्स गर्दैन नि, अथवा उसले प्र्याक्टिस गर्दैन नि।
एक्ज्याक्टली।
हामी चाहिँ भयङ्कर ठुलो भइसकेछौँ कि होइन नि, हाम्रो पनि त रियाज चाहिन्छ होला, रिहर्सल्स चाहिन्छ होला, प्र्याक्टिस चाहिन्छ होला, आफ्नो साधना चाहिन्छ होला।
या।
कलाकारले त मलाई लाग्छ कहिले साधनै म मेरो सवालमा चाहिँ अरूले गर्नुहुन्छ होला, म चाहिँ यति मैले त कहिले पनि साधनै गरिनछु। म हिरो फिल्मबाट अहिलेसम्म फिल्डमै काम गरेछु, त्यो फिल्डमै मेरो साधना भएछ। तर इनफ्याक्ट आफूले आफूलाई टाइम दिएर प्र्याक्टिस गर्ने या साधना गर्ने या अभ्यास गर्ने काम चाहिँ मैले जीवनमा गरेको रहेनछु। यो मेरो ठुलो अभ्यास र साधना भइरहेछ, मलाई अर्कै महसुस भइरहेको छ।
जस्तो तपाईँले टिनेजको क्यारेक्टर पनि प्ले गर्नुभएको छ नि त होइन, त्यो हेर्दाखेरि त पहिला पहिला म आफ्नो चाइल्डहुडमा गएँ, अनेस्टली स्पिकिङ चाइल्डहुड के भन्ने, म टिनेजमै थिएँ कि I don't know, तर 8-9 मा पढ्दाखेरिदेखि हजुरको मुभी हेरेँ हो होइन। सो त्यो बेलामा फ्ल्यासब्याकमा गएँ कि म त्यही खालको चञ्चली रेखा थापा होइन, त्यही खालको नटखटापन, त्यो सबै चिजहरू थियो कि।
आफूलाई चाहिँ त्यो फ्ल्यासब्याक मुभीको जुन स्टार्टिङ डेजहरू थियो त्यो डेजमा चाहिँ कतिको रिलेट गर्नुभयो अथवा कतिको पाउनुभयो कि?
गरेँ नि। म प्र्याक्टिसमा जाँदाखेरि नै, रिहर्सल्स अथवा रिडिङमा जाँदाखेरि नै अब त्यहाँ सबै नयाँ नयाँ हुनुहुन्छ, सबै भाइहरू हुनुहुन्छ होइन।
Yeah.
त्यहाँ जाँदाखेरि चाहिँ ट्रस्ट मी, मैले हिरो फिल्मको बेलामा प्र्याक्टिस मतलब अभ्यास गरिन्थ्यो नि, टिनेजर त्यो 15-16 वर्षको केटी, त्यो एक्साइटमेन्ट, ट्रस्ट मी त्यस्तै नै भयो मलाई।
Oh my God.
एकदम प्र्याक्टिसमा गइरहेको छु, उनीहरूसँग बसिरहेको छु, उनीहरूसँग सिकिरहेको छु, उनीहरूसँग कसरी गर्ने भनेर सोधिरहेको छु होइन, बिर्सेछु। र मलाई पुनर्जीवित भएको महसुस भयो। फेरि मेरो एउटा हुन्छ नि मान्छेको जीवनमा चाहिँ सबै कुरा प्राप्त भइसकेपछि आलस्यता हुन्छ क्या, भइ त हाल्यो भन्ने हुन्छ होइन नि।
हो हो, पुग्यो भन्ने खालको।
एउटा हाम्रो यो मोबाइलमा पनि त ब्याट्री अफ हुँदाखेरि हामी चार्ज गर्छौँ नि, फुल चार्ज गर्छौँ। मान्छेको जीवनमा पनि चार्जिङ हुन जरुरी छ, चाहे जुनै पनि क्षेत्रमा होस्। एउटा मुकाममा पुगेपछि पुग्यो भन्नु चाहिँ त्यो फेरि डेथ जोन जस्तो होइन। मान्छे जबसम्म जीवित छ तबसम्म चार्ज चाहिँ भइरहनु पर्दो रहेछ, होइन भने त बाँच्नुको अर्थै रहेन नि। म सफल छु होला, मैले एउटा क्षेत्रमा मैले गरेका कामहरूको सफल भए त म सफल हुनका लागि, व्यक्तिगत रेखा सफल हुनका लागि त म क्रियाशील हुनु पर्यो नि, म Recharge भइरहनुपर्छ, Energetic भइरहनुपर्छ भन्ने जस्तो महसुस चाहिँ फेरि पनि भएको छ।
Exactly. Yeah. Uh-huh.
र यो सब महसुस दिलाउने चाहिँ मेरो वैभवी राज्यलक्ष्मी नै हो। ऊ आइसकेपछि चाहिँ मलाई जन्मेपछि मान्छे त आमा हुन्छ नि त होइन, म आमा त हो, तर ऊ जन्मिसकेपछि फेरि मलाई चाहिँ यङ हुन भन्दा यङ एनर्जी फेरि मेरो वापस आयो।
Yeah.
मेरो मम्मीले भन्नुहुन्छ के हो वैभवी जन्मिसकेपछि त तेरो भरपुर सुन्दरता र तेरो भनौँ न त्यो चञ्चलपन फिर्ता ल्याइदिन्छ त छोरीले भन्नुहुन्छ कि, पहिलाको जस्तो भइस् त भन्नुहुन्छ।
Uh-huh. पहिलाकै जस्तो भइस् त भन्ने होला। ओके, त्यो त नयाँ च्याप्टर हो, जसरी छोरी जन्मियो तपाईँ पनि नयाँ जन्मिनु भयो एज अ मदर होइन?
हो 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 हो।
ओके, त्यो हुर्काइ कस्तो भइरहेछ आमाको हुर्काइ?
मेरो हरेक सन्तान प्राप्तपछि हरेक बाबुआमाको दोस्रो अध्याय सुरु हुन्छ होइन। यो मेरो दोस्रो अध्यायको साधना र सङ्घर्ष चलिरहेको छ मेरो नाटकको मञ्चमा होइन। र एट the same time मैले दोस्रो अध्याय मेरो प्रोग्राम पनि आउँदैछ। मैले हरेक आमा भइसकेका या सन्तान प्राप्त भइसकेका मानिसहरूले आफूले आफूलाई कसरी चाहिँ सम्हाल्ने, कस्तो पोस्टपार्टम ब्लुज, पोस्टपार्टम डिप्रेसनदेखि लिएर बच्चाहरूको अटिजमका कुरा अथवा धेरै यावत कुराहरू छन्, कसरी आफूलाई सम्हाल्ने, कसरी आफूलाई मेन्टेन गर्ने, यो विषयमा चाहिँ यही चिजहरू चाहिँ म त्यो प्लेटफर्म मार्फत चाहिँ सेयर गर्न चाहन्थेँ र डक्टरहरूको पनि परामर्श, फ्री परामर्श लिन चाहन्थेँ, दिन चाहन्थेँ होइन, आम नेपाली महिला दिदीबहिनीहरूलाई।
Yeah.
र यो मेरो रेखा थापा अफिसियल युट्युब च्यानलमै आउँछ, मेरो पेजहरूमा पनि आइ नै हाल्छ। र यो दोस्रो अध्याय सुरुवात भइसकेपछि चाहिँ मैले जीवनमा नगरेका, जीवनमा धेरै कुराहरू चाहिँ छुटेका छन् नि त। टिनेजमै म चलचित्रमा आएँ नि त, 15-16 वर्षमा कति चिजहरू मैले पर्सनल लाइफमा गर्न पाइनँ होला होइन।
Exactly.
त्यो चिजहरू चाहिँ भरपुर अझै भएर चाहिँ अब जस्तो मलाई काहीँ न काहीँ नाटक गर्न मन थियो कि, किन म बानेश्वरमा हुँदा म सानै थिएँ, I think त्यतिखेर म 17, 18 म्याक्स 19 थिएँ होला। मैले एउटा ड्रामा हेरेको थिएँ कि सुनिल पोखरेल दाईहरूको, निशा दिजु होइसिन्थ्यो कि शकुन्तला दिजु, त्यो चाहिँ कन्फ्युज भएँ म, पुतलीको घर भन्ने होइन। अब यस्तो गर्न सकिन्छ र, हुँदैन, म त लाज लागेर मर्छु होला भन्ने टाइपको फिलिङ्स थियो। तर इन्स्टिङभित्र चाहिँ योभन्दा पनि म बवाल त गर्छु होला भन्ने पनि थियो कि त्यो एजमा। त्यो एउटा एक किसिमको त्यति बेला एउटा रोपेको बिउ थियो होला, या त्यतिखेर काहीँ न काहीँ भित्र इच्छा थियो होला, त्यो पुरा भइरहेछ।
रहर।
अब जस्तो प्रोग्रामको पनि एज अ होस्ट मलाई कति गर्न मन थियो क्या, अब सानै उमेरमा आएँ, त्यो चिज त छुट्यो नि त।
ओके।
अनि कति गेस्ट होस्ट भएर त गरेको छु मैले, प्रकाश सुवेदी दाईहरूसँग प्रोग्राम गरिदेऊ न भन्दा कति गरि पनि रहेको हुन्थेँ, तर गेस्ट अनि गर्न पाए पनि हुन्थ्यो होइन। यत्रो टप एक्ट्रेस भइसक्यो, फेरि टिभीमा आएर चाहिँ होस्ट गरिरहेको छ भन्छन्, यस्तो छ नि त समाज, वा कस्तो क्रियाशील, कस्तो एक्टिभ, कस्तो सबै काम गर्न जाने कि भन्ने जमात छैन नि त।
त्यस्तो लाग्ने। हो हो हो।
तपाईँ एउटा चलिरहनु भएको छ, जस्तो तपाईँ चाहिँ एङ्करिङमा राम्रो हुनुहुन्छ, तपाईँ प्रोग्राम होस्टमा राम्रो हुनुहुन्छ, मानौ तपाईँले फिल्मै गर्नु भने यसले काम पाइनेछ कि अब यता भन्ने टाइपको एउटा मानसिकता छ के, यहाँ एडमायर गर्ने चलन छैन नि त।
एक्ज्याक्टली।
अनि त्यो पनि मेरो एउटा रहर थियो कि एज अ होस्ट, रेखा थापाको दोस्रो अध्याय आउँदैछ, त्यहाँबाट मलाई एज अ होस्ट कस्तो देखिन्छ भन्नु होला होइन।
रिलेटेबल पनि भयो नि त फेरि, लाइफकै दोस्रो अध्याय सुरु भएको बेलामा ठ्याक्कै तपाईँले त्यो कुरा गर्नु भनेको चाहिँ तपाईँले कति चिज रियलमा एक्सप्रेस गर्न पाउनुहुन्छ कि आफूले भोगेका कुराहरू छन्।
यो चाहिँ रेखा थापाले गरिरहेको छ।
एक्ज्याक्टली।
मदरले गरिरहेको छ कि अहिले आएर चाहिँ एउटा, होइन? ओके, बच्चा भइसकेपछि बच्चालाई घरमा छोडेर काममा ब्याक हुनु पनि एउटा च्यालेन्ज हो भनिन्छ फिमेलको लागि चाहिँ, होइन? त्यो चाहिँ हजुरको लागि कतिको थियो अथवा छ?
च्यालेन्ज त अब तपाईँको हस्बेन्ड अन्डरस्ट्यान्डिङ भयो भने श्रीमान चाहिँ सबैभन्दा ठुलो भूमिका श्रीमानको हुन्छ। यदि श्रीमान तपाईँको अत्यन्तै सहयोगी छ भने कुनै पनि कुरामा बाधा हुन्छ जस्तो मलाई लाग्दैन। म मात्रै होइन, हाम्रै चलचित्र क्षेत्रका विवाह पश्चात अथवा चाहिँ सन्तान प्राप्त पश्चात फिल्ममा एक्टिभली काम गर्ने कति महिलाहरू हुनुहुन्छ नि, उहाँहरूलाई हेरेर पनि थाहा हुन्छ, अथवा अन्य पेसामा पनि हुनुहुन्छ होइन। अहिले त मलाई जहाँसम्म लाग्छ सन्तानको जिम्मेवारी श्रीमान श्रीमतीको दुवै हो। त्यो सन्तान प्राप्त जन्माएपछि श्रीमतीले मात्रै गर्नुपर्छ भन्ने एउटा यो हाम्रो समाजको एउटा दस्तावेज चाहिँ च्यातिएको छ अहिले होइन।
इक्वल।
अहिले श्रीमानहरू पनि उत्तिकै सक्रिय रूपमा चाहिँ पालै पालो होइन।
हो, सपोर्टिभ भइदिनु भएको छ।
अझ हाम्रो त के पालो हुन्थ्यो भने राति निदाउनै पाइँदैन नि त, स्टिल अहिले पनि पाइँदैन नि।
अँ अँ
अब राति 1 बजी उठेर फिडिङ गराउनुपर्छ, फेरि 5 बजी उठेर फिडिङ गराउनुपर्छ, निन्द्रा पर्याप्त हुँदैन नि। एटलिस्ट त्यो बच्चा 5-6 वर्ष नपुगुन्जेलसम्म त्यो आमाको सुन्दरतामा अथवा शरीरमा मान्छेहरूले ब्लेम गर्छन् अथवा चाहिँ बुलिङ गर्छन्, which is totally bullshit के, त्यसो गर्न मिल्दैन।
हो। या।
एउटा अनि अझैले भरि फेरि श्रीमानहरूले पनि सहयोग गर्छ नि त, राति ल म हेल्प गर्छु तिमी सुत, अथवा दिउँसो म हेल्प गर्छु तिमी काम गर।
या।
यो परिपाटी मिलायो भने चाहिँ यस्ता केही पनि समस्या हुँदैन रहेछन्। र म त कहाँ, म 2 महिनामा म यसबाट 2 महिनामा आएपछि आएको भोलिपल्ट मेरो मिटिङ थियो एभरेस्ट ब्याङ्क, सरी सिद्धार्थ ब्याङ्कमा, म त्यहाँनिर एउटा एड गरिरहेको थिएँ। म त अलिअलि मोटाएको छु नि, 15 दिन या 1 महिनापछि गरौँ न फोटोसुट, अहिले नगरौँ न भन्दा कहाँ मलाई त केही पनि लागेन, अलिअलि फुलेको मात्रै, तपाईँको यो गाला त जहिले पनि बब्ली नै हो, यही चिज त राम्रो छ होइन, अबको 3-4 दिनपछि सुट गर्ने भन्दा इमिडिएट म सुटमा गएँ। त्यतिखेर चाहिँ मलाई अलिकति गाह्रो चाहिँ के भएको थियो नि, भर्खर तिम्रो पोस्टपार्टम थोरै ब्लुज जस्तो देखिन्छ के, जतिसुकै स्ट्रङ हुन्छ हुन्छ हुन्छ, सामान्य हो त्यो।
वाउ! हुन्छ रे। या।
अनि म
किनकि कति धेरै चेन्ज आएको हुन्छ नि त।
के कुरा गरेँ त बढी नै सक हुन्छ नि। अनि म मेरो एकजना दुईजना तिनजना हेल्परहरू थियो, एउटा त्यो माथि त्यसलाई, त्यो माथि निगरानी गर्ने मान्छेहरू कि।
एक्ज्याक्टली।
अनि म सुटमा गएँ होइन, अब बाटिनी, अनि सुटमा गएँ।
ए अह।
सुटमा गएपछि मलाई तनाव, यस्तो तनाव भयो होइन।
बच्चालाई लिएर।
अनि फोन गरेँ, फोन उठाउँदैन त, बौलाइसकेँ यहाँ, फोनै उठाउँदैनन्, तिनटैले फोन उठाउँदैनन्, तनाव त्यो पारा यहाँ चढिसक्यो।
अह। Oh my God!
लौ कि त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ भने तिम्रो एटलिस्ट 3-4 महिना चाहिँ कतिको त समस्याहरू हुन्छ होइन, अनावश्यक बा त्यो बच्चालाई के गर्थ्यो कि, खुवाएन कि, के भयो कि, यो प्रकारको दिमागमा चाहिँ गुन्जी भइ नै रहने रहेछ कि। त्यो सामान्य हो, त्यो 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 मतलब त्यो केही सिम्टमहरू हो कि, त्यो जसलाई पनि हुन्छ।
छटपटी। अँ। अँ। त्यो चाहिँ आमाको छटपटी हो कि खासमा।
आमाको छटपट्टि भन्दा पनि त्यो तिम्रो बडीले नै त्यो बेला हार्मोनल चेन्ज, मैले भने नि पोस्टपार्टम ब्लुज देखिन्छ कतिलाई, त्यो ब्लुज डिप्रेसनमा परिणत हुन्छ, कतिको त निको पनि हुँदैन, टु बी कन्टिन्यू नै जान्छ एन्जाइटीदेखि।
अँ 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 अँ। अँ अँ।
त्यसलाई कन्ट्रोल गर्न सक्यो र त्यसलाई आफूले नै सम्हाल्न सक्यो र आफ्ना ती फ्रस्ट्रेसनहरू चाहिँ निकाल्न सक्यो भने चाहिँ फेरि सामान्य हुँदो रहेछ। म त निकाल्थेँ, रिस उठिरहँदा एकदम रिस उठ्यो भने म त मेरो हेल्पर ए तरिका यस्तो नगर भन्थेँ, अनि एकछिनपछि यो मेरो डस्टहरू निस्किरहेछ ल भन्थेँ, अनि त्यस्तो हुँदो रहेछ।
अँ, अँ।
अनि यो अहिले चाहिँ यो जति पनि मैले काममा सक्रियता जनाउन सकिरहेको छु मेरो श्रीमानकै कारणले हो।
पाइरहनु भएको छ। अँ। एकदमै। इक्वल्ली तपाईँलाई सपोर्ट गरिदिनु भयो, बच्चाको केयर गरिदिनु भयो भने त ढुक्क भयो नि त।
फेरि यसो नि त तिम्रो हेल्परहरूलाई मात्रै चाहिँ ट्रस्ट गर्नलाई चाहिँ अब आमा हो नि त, मन मान्दैन रहेछ, गाह्रो हुन्छ।
सक्दैन होला कसैले पनि।
गाह्रो हुन्छ।
जो पनि हुन्छ नि आमा भइसकेपछि बच्चालाई लिएर मोर हाइपर हुन्छ भन्छ कि, रियाक्टिभ हुन्छ अरे, हुन्छ नि कसैले टच गरे कि पनि मन नपर्ने होइन, कति चिजहरू के।
त्यो त हो, यस्तो हो, अर्काको बच्चालाई टच गर्ने पनि होइन, तिम्रो हात कतिको हाइजिन छ, तिमी के छोएर आएको छौ, अनि अर्काको बच्चालाई गएर निङ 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 गर्नु पनि त राम्रो होइन नि त।
एक्ज्याक्टली।
That is
unhygienic.
तिमी हेल्दी छौ, सफा छौ, अब कस्तो कस्तो ठाउँमा गएको हुन्छ, त्यो बच्चालाई त इन्फेक्सन हुन्छ नि। त्यो त जेनरल नलेज र एउटा जेनरल नलेज हो नि, त्यति त दिमाग त हुनु पऱ्यो नि त।
एक्ज्याक्टली।
हाम्रो चाहिँ के छ भने बच्चाहरू देख्ने बित्तिकै आहा कति राम्रो भनेर समातिदिइहाल्छौँ, छोइदिइहाल्छौँ।
अँ, अँ।
मलाई पनि मन पर्दैन त्यसरी छोएको।
अनि नछो तपाईँले जब भन्नुभयो भने ओ कति नै उसको बच्चालाई छुनै नहुने जस्तो भन्ने खालको रियाक्सन पनि आउँछ नि मान्छेहरूको।
त्यो उहाँहरूले नबुझेर हो कि इनफ्याक्ट होइन, इनफ्याक्ट अब जस्तो म अहिले यहाँ बोलिरहेको छु, म घरमा गएर हात मजाले के भन्छ त्यसलाई, के अरे उसले नधोइकन पहिला हात धोएर सेनिटाइजर लाएर मात्रै म मेरो नानीलाई छुन्छु त, म आफै छुन्न नि।
या अँ, अँ। सेनिटाइज गरेर। अँ, अँ। ओके। उम्, उम्, उम्।
म हरेक टाइम घर जाँदाखेरि पहिला आफूलाई हाइजिन बनाएर मात्रै उसलाई टच गर्छु।
एकदम सेन्सिटिभ।
त्यो तिमीलाई थाहा छ पहिलाको जमानामा पानी छोएर मात्रै बच्चा छुनु रे, बाहिरबाट आएपछि आगो छोएर, साइन्टिफिक छ नि त्यहाँ, छ कि छैन?
उहुँ। आगो छोएर। उम्।
त्यतिखेर पो थाहा थिएन त हाइजिन भन्ने, त्यतिखेर त आँखा लागेको अथवा केही थाहा थिएन नि त।
उहुँ, उहुँ। सेनिटाइज भन्ने थाहा थिएन। अँ, अँ।
त्यतिखेर चाहिँ त्यसको परिभाषा फरक थियो। तर त्यही चिज हो नि त यो, इनफ्याक्ट हाइजिनको कुरा हो नि त्यो त।
या या या। उहुँ, उहुँ, उहुँ।
अनि मलाई पनि अरूको बच्चाहरूलाई म हतपत म पनि छुन्न, म सानैदेखि नै के सोच्छन् होला, अब के हुन्छ नि त, त्यो बच्चा त भगवान्को रूप हुन्छ नि यार, सफा शुद्ध।
उहुँ। उहुँ, उहुँ, उहुँ।
अब हाम्रो के भाइब के एनर्जी बोकेर हुन्छौँ, कति फोहोर हुन्छौँ, कति दूषित हुन्छौँ हामी कहाँ, अनि त्यो त मिल्दैन नि त, त्यो त बुझ्नुपर्छ।
त्यो चाहिँ साँच्चै नै अन्डरस्ट्यान्डिङ चाहिँ भइदिनुपर्छ। नछो भन्यो भन्दैमा चाहिँ ब्याड फिल गर्नुपर्ने पनि केही छैन।
मलाई त रिस उठ्छ त्यसरी आएर प्याच्च भने, कति त बिचरा त मायाले पनि हो कि आ ना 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 गरेर आउँछन्, यसो यसो गरेर आउँछन्।
अँ।
सबभन्दा अजिब लाग्ने चाहिँ बच्चाहरूलाई यसो चाहिँ किन गर्ने भनेको क्या, त्यो बच्चाले के बुझ्छ?
अँ, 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 अँ। उसलाई पेन पनि त हुनसक्छ।
अफकोर्स हुन्छ नि, मान्दैन नि, कति बच्चा त रुन्छन् पनि।
अँ, अँ। उहुँ।
त्यो चिज चाहिँ घरबाटै सिक्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, एज अ प्यारेन्ट हुन्छ नि, प्यारेन्टिङमा गर्नुहुने नहुने कुराहरू चाहिँ के के हुँदो रहेछ त? जस्तो कतिपय कुराहरू ओहो यस्तो त गर्नै नहुने रहेछ है बच्चाको लागि भन्ने हुन्छ आफैले पनि एज एन इन्डिभिजुअल होइन। अनि कति चिज चाहिँ ल यो चाहिँ गर्नै पर्ने रहेछ है बच्चा हुर्काउँदाखेरि भन्ने चिजहरू हुन्छ नि त्यो।
त्यस्तो होइन, उनीहरूले एउटा बच्चा स्वास्थ्य र सफा हिसाबले उसलाई राम्रो वातावरण र राम्रो ग्रोथ मलाई लाग्छ हरेक घरमा दिन्छन्, दिनु पनि पर्छ।
उहुँ। हो।
सबैभन्दा इम्पोर्टेन्ट बच्चाको चाहिँ बच्चाहरू एकदमै रुने, नसुत्ने, झिङझिङ हुने, अब नाकबाट सिँगान बगिरहेको हुन्छ, आँखाबाट यो बगिरहेको हुन्छ, कानबाट।
या।
हाम्रो चाहिँ अब जस्तो कतिपय अवस्थामा मेरै घरमा पनि मेरै दाजुको छोराहरू हुर्काएको पनि अलिअलि देखेको छु मैले होइन।
उम्, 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 उम्,
जस्तो ननुहाइदिने, हप्तामा दुईपल्ट मात्रै नुहाइदिने या एकपल्ट मात्रै नुहाइदिने होइन, त्यो चिजहरू चाहिँ अलिक परिवर्तन हुनुपर्छ होला।
उम्, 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 उहुँ, उम्,
म त भर्सक बच्चाहरूलाई सफा हाइजिन बनाएर राख्यो भने उनीहरूको सुत्ने टाइम पनि अन टाइम हुन्छ, उठ्ने टाइम पनि टाइममा हुन्छ, खानेकुरा सबै कुरामा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
उम्, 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 या।
अब गर्नै नहुने चिज र गर्नै पर्ने चिज हो भने आफ्नो आफ्नो संस्कार र आफ्नो आफ्नो वातावरण अनुसार बच्चा हुर्किने हो। अब मैले आफ्नो हिसाबले हुर्काउँछु होला, अरूले आफ्नो, तर बच्चालाई सबैभन्दा प्रायोरिटी चाहिँ अब जस्तो कतिले त बुझिसक्नु भएको छ होला, ए गाजल लतक्कै लगाइदिएर तनाव दिने त्यो बच्चालाई, my God, त्यो पिरो आँखामा हामीले लाउँदा त आँखामा पिरो हुन्छ, त्यो होइन पनि नि त।
उम्, उम्, उम्। Oh my God. Exactly, सक्दैनौँ हामी पनि।
त्यो बच्चालाई गाजल लगाइदिएर यत्रो यहाँ टिका लगाइदिएर कालो होइन,
अँ। उहुँ, उहुँ। आँखा लाग्छ भनेर। काले के भन्छ? कसैको नजर नलागोस् भनेर होइन?
कहाँ नजर नलागोस् भनेर होइन।
अँ।
नजर नलाउन त एक डेढ वर्ष वर्ष बच्चालाई नदेखाउने नि एटलिस्ट।
अँ। तपाईँ ट्रस्ट गर्नुहुन्छ त्यस्तो कुराहरू?
नजर लाग्ने कुरा लाग्छ भन्छन्, आफ्नै आमाको पनि, आमाले पनि बुबु खुवाउँदाखेरि छोपेर खुवाउनुको कारण चाहिँ आफ्नै आँखा लाग्छ भनेर।
ओके।
नजर दोष त हुन्छ होला, जस्तो त्यो इन गुड वे पोजिटिभ पनि नेगेटिभ पनि हरेक ठाउँमा हुन्छ नि, हुन्छ होला।
अँ, अँ, अँ। उम्, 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 उम्,
अब त्यो रूढिवादी कति कुरालाई त मान्नु पनि पर्छ, कति कुरालाई मान्ने पनि होइन।
उम्, उम्, उम्,
तर कतिपय कुराहरू चाहिँ जस्तो कसैले मलाई हेऱ्यो भने राम्रो आँखाले हेरे पनि मलाई पिम्पल आइहाल्छ क्या, ए मलाई कसैले मन पराएर लगाएको रहेछ ओफो भनिरहेको हुन्छ कि म।
उम्, उम्, उम्। ए ओ my God, हो र?
हो हुन्छ, मलाई कसैले कस्तो राम्री भनेर हुन्छ नि एउटा नजरिया हेऱ्यो, चाहे त्यो केटाले नै मन पराएर हेरोस् चाहे केटीले, मेरो पिम्पल्स आउँछ
अँ, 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 अँ। ओ my God, यो चाहिँ मलाई कस्तो नयाँ लाग्यो है यो कुरा।
हो भने हो आउँछ मलाई छ।
त्यो एक्सपिरियन्स छ हजुरको? ओके। दिदी, जस्तो सुत्केरी भइसकेपछि होइन, एकदम त्यो भाले खाने भन्ने कुराहरू चाहिँ पहिलादेखि एकदम फेमस थियो नि त होइन? कतिवटा भाले खानुभयो?
खाएँ नि खसी, युएसमा चाहिँ खसी दुईवटा, एउटा दुईवटा तिनवटा काट्नु भएको थियो।
अह।
अनि भाले यहाँको जस्तो त्यस्तो पाउँदैन, एउटा दुईवटा तिनवटा तिन चारवटा खाएँ।
युएसमा।
तर तर फेरि डेलिभरी भएपछि मलाई खानै रुचेन।
हो र?
खै किन मलाई रुच्दै नरुच्ने भने। अनि फेरि यहाँको चाहिँ कति चिजहरू मिस भयो क्या। हुन त जिन्दगी ज्वानोको झोल नखाने मान्छे, अब मम्मीले खानु भएको थियो होला नि त मलाई पाउँदा, अब त्यो चिज खान मन लाग्दो रहेछ क्या।
ओके।
ज्वानोको झोल खान पाए पनि हुन्थ्यो, यस्तो क्रेभिङ चाहिँ भएको थियो। अनि मलाई यहाँको खानाहरू यहाँको एकदमै मिस भयो।
टेस्ट।
यहीँको चिज त्यहाँ पकाए पनि फेरि टेस्ट यहाँको नहुने रहेछ है तिमीले है।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। म त पागलै भएको थिएँ खानेकुराहरूमा त, केही पनि नै मिठो नलाग्ने कि।
त्यही भएन होइन। सुन न, जस्तो तरकारी होस् चाहे मासु होस् चाहे साग दाल होटेभर, यहाँको जस्तो टेस्ट नपाउने मसला नभएर हो कि अब के हो के हो के हो कि खोइ म त के बुझ्नै सकिनँ।
सायद लोकल मसला नभएर हो कि
त्यो त वातावरणले हो कि होइन, भूगोलले हो कि थाहा छैन, त्यो पनि होला।
या क्लाइमेटले हुनसक्छ जस्तो लाग्यो है कति कुराहरू चाहिँ। त्यही चिज त्यहाँ उब्जायो भने पनि यहाँको टेस्ट हुँदैन नि त, ठाउँ अनुसार हावापानीले नै म्याटर गर्छ होला कि।
अनि नेपाल आइसकेपछि चाहिँ खाएँ, मजाले खाएँ, मजाले रुच्यो, मजाले खाएँ।
जस्तो मोटाउँछु कि अथवा ज्यान बिग्रिन्छ कि भन्ने कन्सियसनेस चाहिँ कतिको भयो?
भएन, त्यस्तो त भएन मलाई। र वैभवी 4.5 केजी जन्मिएको हो हेर।
वाउ।
मेरो पेट चाहिँ एकदमै ठुलो थियो, यहाँ उपहार गरुन्जेल चाहिँ देखेको थिएन। युएस पुगेपछि 8 महिना लाग्यो, 7.5 7.75मा म उता गएको। 8 महिनामा चाहिँ भुतुतुतुतुतु हुँदो रहेछ क्या, कति ठुलो क्या।
ग्रोथ।
पछाडिबाट चाहिँ जिउ काहीँ मासु लागेको थिएन मेरो ठ्याक्कै, किन जिम म्यासिभ जिम गरिरहेको थिएँ नि त म होइन, एकदमै दुब्लाएको थिएँ नि त्यतिखेर।
मुभीको लागि।
अनि त्यसपछि तिम्रो म त्यस्तो धेरै त मेरो बेबी भएपछि त्यस्तो धेरै त मोटाएको थिएन म, जुन मैले सोचेको थिएँ त्यस्तो चाहिँ भएन मेरो। मैले सोचे जस्तो चाहिँ भएन। फुल्न त फुलिन्छ, 1-1.5 महिना 2 महिना त त्यो वाटरहरू होल्ड भएको धेरै चिजहरू जान बाँकी हुन्छ। अनि त्यसपछि म 6 महिनापछि त म जिम जान थालेको थिएँ, अहिले नभएको हो मैले। त्यस्तो मैले सोचेअनुसार चाहिँ एकदमै जिउै बिग्रिने अथवा चाहिँ यो नै हुने भन्ने कुरा चाहिँ पहिलाको जमानाको कुरा हो। हेर, पहिला अब खानेकुराहरूमा पनि अब 4 छाक घिउ र भात अनि सक्खर्रे अनि के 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 4 पल्ट क्यालोरी, त्यस्तो हेभी त्यो खानाको मिलो महत्त्व नभएपछि त अहिले पनि मोटाइन्छ नि।
ए
तिमी 4 टाइम भात अनि घिउ अनि विभिन्न के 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 मोटाइहाल्छ नि मान्छे। त्यसरी त मैले खाइनँ।
एक्ज्याक्टली, वेट गेन त वात्तै हुन्छ।
तिमीलाई शरीरलाई चाहिने चिज पो खाने हो त। त्यतिखेर प्रोटिनको आवश्यकता पर्ला, कार्ब्स पनि चाहिन्छ, तर मिलाएर खाने हो नि त। मैले त्यसरी त खाइनँ।
नानी बोल्न थाल्यो?
बुझेँ।
फर्स्ट त्यो जुन शब्द फुट्छ अथवा बोली फुट्छ नि बच्चाको, त्यो चाहिँ बाबुआमाको लागि एकदमै ठुलो खुसीको कुरा हो भन्छ कि। त्यो मोमेन्ट चाहिँ कस्तो थियो? के बोलाएको थियो?
नानीले सुरुमा त ड्याडी नै भन्यो उसले।
ए ओके,
मैले जति पनि ड्याडी ड्याडी भनेर जिस्काइरहेको भएर होला उसले।
त्यही सुनेर होला सायद।
अनि उसले मलाई नानु भन्छ अनि भन्नुहुन्छ भनी बक्सन्छ।
पछि फेरि ए रेखा थापाले बुढालाई तौ भन्यो।
बुढाले त भन्यो, बुढाले चाहिँ बुढाले त भन्नु भने हामीले चाहिँ भन्न नहुने। एनिवेज, अनि के अरे सुरुमा ड्याडी गरी म त टुवा भयो, मामा भन्छ कि होला भनेर सोचेको थिएँ।
एक्सपेक्टेसन
तर ठिकै छ। अर्को वर्ड चाहिँ नाना गर्छ उसले मलाई। उसले मलाई एकछिन देखेन भने नाना गरेर बोलाउँछ।
सायद नानी भने होला होइन भिनाजुले।
नानु भनेको उसले मलाई। अनि यसो हेरेर दङ्ग परेर नाना गर्छ, जिस्काउँछ। अनि मामु नै भन्छ, मुवा भन्छ।
त्यो त धेरै ठुलो खुसीको कुरा हो भन्छ कि बच्चाहरू जब बोल्न थाल्छ अथवा के भन्छ रियाक्टिभ हुन्छ, इन्टरेक्ट गर्न थाल्छ।
त्यस्तो हुन त अब यो भनिन्छ होइन, तर राधिका मलाई के लाग्छ भन्दा it's a nature, this is normal process, no need to be very excited.
natural.
ओ आज त मेरो बेबीले यस्तो भन्यो उस्तो भन्यो, it's a normal thing भन्छ त। ऊ जन्मिएको छ उसको कर्म गर्नलाई, उसको आफ्नो भाग्य लिएर आएको छ, उसले बोल्ने टाइममा बोल्छ, खाने टाइममा खान्छ, त्यो कुनै अनौठो कुरा त होइन। तथापि मेरो लागि, एउटा आमाको लागि, एउटा बाउको लागि चाहिँ त्यो एक किसिमको अजिब रमाइलो डिफ्रेन्ट चाहिँ हुन्छ।
खुसी, अचिभमेन्ट जस्तो चाहिँ हुने रहेछ। ओके, जस्तै एउटै बच्चाले पुग्छ भन्ने मेन्टालिटी हो तपाईँको?
होइन, मिल्ने भए त 5वटा पाए पनि हुन्छ।
अब
हो, म त मिल्ने भए अथवा तपाईँको स्वास्थ्यले साथ दिन्छ, तपाईँ बच्चा हुर्काउन सक्नुहुन्छ, तपाईँ फाइनेन्सियली म सक्छु भन्ने जस्तो लाग्छ भने दुई सन्तान ईश्वरको वरदान होइन, 3-4वटै भएको राम्रो जस्तो लाग्छ मलाई।
स्ट्रङ। फ्यामिली चाहिँ एकदम ठुलो, रमाइलो होइन?
किन अहिले त हेर्नु न, कति बच्चाहरू एकजना मात्रै छ, एक्लोपन, साथी हुँदैन, उसको सिब्लिङहरू हुँदैन भने गाह्रो हुन्छ नि त्यो बच्चालाई, लोन्ली फिल हुन्छ।
हो, एकदम लोन्ली भएको पनि हामीले देखिरहेको हुन्छौँ।
अहिलेको बच्चाहरू नोटिस गर्नुभएको छ, एक्लो छोरा अथवा एक्लो छोरी अथवा एक्लो सन्तानहरू याद गर्नु त एक किसिमको फरक किसिमकै हुन्छन्। उनीहरूले आमा बुवालाई ठुलो भएपछि जुन हामी गर्छौँ त्यो व्यवहार नपाउन सक्छन्, किनभने त्यो दाजुबहिनी अथवा दिदीभाइ अथवा दिदीबहिनी दाजुभाइ सँगसँगै हुर्किएको त्यो अलिकति ठुलो परिवार छ भने उनीहरूले गर्ने व्यवहार पनि एक्लो हुन्छ। त्यो बच्चाले अब कतितिर भ्याउने, ऊ त्यो बच्चालाई पनि टर्चर हो नि। बुढेसकालमा आमा बाउलाई छोडेर उसलाई जानलाई पनि गाह्रो, अथवा केही काम गराउने आमा बाउ, धेरै चिजहरूको तनाव हुन्छ। त्यही भएर मिल्छ भने चाहिँ दुईवटा तिनवटा गर्दा राम्रो।
ओके, अहिलेको टाइममा चाहिँ जस्तो वर्किङ वुमेनहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ बच्चालाई टाइम दिन मात्र होइन कि इभन अघि या ब्रेस्ट फिडिङमा पनि टाइम नदिन सक्ने हुन्छ अथवा गराउन नसक्ने हुन्छ, त्यो खालको स्केड्युल हुन्छ भनेर भनिरहेको हुन्छ होइन।
ब्रेस्ट फिडिङ
हजुरलाई चाहिँ कतिको ह्याप्पिनेस छ, मैले चाहिँ मेरो बच्चालाई चाहिँ ब्रेस्ट फिडिङ चाहिँ अन टाइम नै गराइरहेको छु है भन्ने छ कि ग्याप छ?
त्यस्तो होइन, नो नो नो, तपाईँ एउटा आमा हुनुभयो भन्दैमा तपाईँका सारा प्रायोरिटीहरू त मर्दैनन् नि।
या।
तपाईँले आफ्नो लागि पो बाँच्ने हो। तपाईँले आफ्नो लागि बाँचेर तपाईँ आफू ह्याप्पी आमा बन्न सके त्यो सन्तान ह्याप्पी हुन्छ। तपाईँले करमा कापमा सासूले के भन्ला, बुढाले के भन्ला, छिमेकीले के भन्ला, उसले के भन्ला, म काम गर्ने महिला हुँ तर मैले मतलब स्तनपान गराइरहेको छैन भनेर त्यो आफ्नो कामलाई थाती राखेर बच्चाको लागि भनेर त्यति मात्रैको लागि पनि त महिलाहरू जन्मे आएनन् नि त। आमा आउनु ठुलो कुरा हो, यो चान्चुने कुरा होइन, तर बाउ आउनु पनि त चान्चुने कुरा होइन, प्यारलाल हो।
True responsibility.
यदि कोही महिलाको स्तनपान गराउनका लागि समस्या छ, उसको दुध आएन भने it's okay, त्यहाँ कुनै अपराध गरेको होइन। ए यसको त बुबु नै खुवाएको छैन, यसले त फर्मुला खुवाइरहेको छ, सो what, ठिक छ त। एउटा आमा चाहिँ सन्तान निक्लिने बित्तिकै त्यो आमा प्रायोरिटीमै नपर्ने भन्ने हुन्छ? त्यो आमाको इच्छा, उसको आकाङ्क्षा, उसको चाहना, उसका कामहरू, उसको सपना अथवा उसको चाहिँ धेरै कुराहरू हुन्छ नि। त्यो बच्चा सँगसँगै उसले सपना मारिदिनु पर्ने हो र? होइन नि त।
होइन।
त्यसकारण ब्रेस्ट फिडिङ गराएको छैन, मैले चाहिँ बोतल फिडिङ गराइरहेको छु भनेर त्यो रिग्रेट हुनु पर्दैन। तपाईँ एउटा आमा हो, तपाईँले गर्नुपर्ने जिम्मेवारी त्यही सन्तानको लागि नै तपाईँ काम गरिरहनु भएको छ भनेर सोच्नु पर्यो।
या।
त्यो कुनै पनि त्यो प्रकारको सोचाइ ल्याउनु हुँदैन। म चाहिँ त्यो कुरामा मान्दिनँ।
एउटा चेन्ज के पनि हुन्छ अरे भने जस्तो बच्चा भइसकेपछि सबैको अटेन्सन बच्चामा मात्रै जान्छ अरे कि आमा चाहिँ त्यस्तो अटेन्सनमा पर्दैन भन्छ नि त जब फर्स्ट फर्स्टमा तपाईँ न्युली डेलिभर।
त्यो चाहिँ एक किसिमको जतिखेर एउटा महिला सुत्केरी अवस्थामा हुन्छन् ती महिलालाई सबभन्दा बढी स्याहार सुसार र उसलाई बढी मानसिक हिसाबले हामीले हौसला दिन जरुरी हुन्छ। बच्चा त छ त, ऊ हुर्किँदैछ, ऊ जन्मिएको छ, उसलाई गर्नुपर्ने सबै कुरा गर्ने, ऊ त हुर्किँदै गर्छ। तर त्यो महिला कस्तो कस्तो समस्याबाट गुज्रिरहेको हुन्छ। पेटमा बच्चा आएदेखि डेलिभरीसम्म उसलाई सुगर होला, कसैलाई के होला, उसलाई खाना रुचि भएको हुँदा अनिन्द्रा, ऊ 9-9 महिनासम्म उसको स्वास्थ्यमा निन्द्रा पर्याप्त पुगेको हुँदैन।
एक्ज्याक्टली।
अनि फेरि बच्चा जन्मियो, चाहे त्यो नर्मल बच्चा होस् चाहे सिएस गरेको होस्, दुइटै बराबर हो, त्यसमा केही पनि कसैले हुन्छ नि म यसले त सिएस गरेर निकाले कि नर्मल होइन, वाइ जहाँबाट निकाले पनि कुरा त त्यही हो, पेन त त्यही हो, दुख्ने त त्यही हो, त्यो बच्चा त त्यही हो।
या बच्चा त त्यही हो।
कस्तो खालको मानसिकता छ भने हाम्रो। अनि उसले त्यो महिलालाई सबभन्दा बढी प्राथमिकतामा चाहिँ ती आमालाई पार्नुपर्छ। उसलाई त्यो समस्या, मानसिक समस्या नआओस् भन्नका लागि उसलाई प्रायोरिटीमा राख्नुपर्छ जस्तो मलाई लाग्छ, होइन? त्यो देखिन्न। ए त्यो बच्चालाई हेरेको छैनस्, त्यो बच्चा र कहाँ छ यो, अथवा त्यो बच्चालाई यो गरिन, बिचरा कुन पीडामा सुतिरहेको हुन्छ त्यो आमा।
एक्ज्याक्टली।
नर्मल पाएको छ भने भित्र दुखिरह होला, सिएस गरेको छ भने त्यो टाका लगाएको ठाउँमा दुखिरहेको होला, नर्मलमा पनि टाका लगाएर आउँछ त्यहाँ दुखिरहेको होला। उसको जिउमा कति 9 महिनादेखि सक हुन्छ, कति त्यो बडीलाई त्यो नर्मलाइज हुन नै 1 वर्ष लाग्छ।
एक्ज्याक्टली।
बल्ल बल्ल अहिले 16 महिना भयो नि त, म 16 महिनाको सुत्केरी भनौँ न, 2 इयर्ससम्म, तिम्रो 2 इयर्ससम्म त नर्मलाइज, अझ भन्ने हो भने 5 वर्षसम्म नर्मलाइज हुन त मैले भने रेगुलर रुटिनमा आउनु त 5 वर्ष लाग्छ अझ, तर 1 वर्षसम्म त कम्प्लिटली त्यो महिलालाई त एकदम राम्रो हेरचाह चाहिन्छ, अनि मात्रै स्वास्थ्य आमा बन्छ क्या मानसिक हिसाबले पनि।
आमा।
त्यो चाहिँ देखिन्न। अनि उसलाई त्यो बेलामा यति सानो सानो कुरामा चित्त दुख्ने हुन्छ, दुख्छ क्या। उसलाई खाना अन टाइम आएन भने चित्त दुख्छ, आँसु आउँछ। उसलाई कसैले ठुलो स्वरले बोल्यो भने आँसु आउँछ। एकदम कोमल, यति कोमल हुन्छ त्यो बच्चा जस्तै नाजुक हुन्छ त्यो, किन आमा र बच्चा सँगै जन्मिएको हुन्छ के।
आमाको मन पनि। एक्ज्याक्टली।
अनि त्यो आमालाई पनि त्यो शिशुलाई जस्तै स्याहार चाहिन्छ के, यहाँ गरिन्न। अझ त्यो सुत्केरी बार छ अरे होइन, त्यो त मलाई थाहा भएन होइन।
हो त, हो त, छुनु हुँदैन भन्ने हुन्छ गाउँतिर त 15-16 दिनसम्म।
ल हेर्नुहोस् त, त्यति
मैले बच्चा बेलामा देखेको है यो कुरा चाहिँ।
त्यो बेलामा त अझ उसलाई स्याहार सुसार चाहिने होइन र,
ओ my God, या अहिले पो मलाई कस्तो दिमाग झनन्न भयो।
होइन त?
ओ गड, कस्तो हेपेको है टोटल्ली।
अनि त्यो हेपेको भन्दा पनि कस्तो त्यो मन कस्तो होला, कति चेतना नभएको होला। त्यो एउटा त्यहाँ सासू पनि त छ नि त, त्यहाँ आमा पनि छ नि त। ल आमाले त कहीँ कतै आफ्नो छोरीलाई माया गरेर गर्ला, तर त्यही आमा फेरि सासू भयो भने नगर्छ, गर्दैन नि त फेरि।
Yeah. Yeah.
त्यो सासू पनि एक कुनै बेला आमा भएकी थिइन्, ती सासूले पनि दुःख पाएकी थिइन् होला। एउटा कसैको छोरी हो, मैले जस्तै गरेर जन्माएको छोरी हो, यसलाई माया चाहिन्छ, यसलाई स्याहार चाहिन्छ भनेर
बुझिदिनु पर्यो।
बुझ्नु पर्दैन? पर्यो नि।
दिदी, यो हजुरले कस्तो कुरा निकाल्नु, मलाई कस्तो हुन्छ नि गुजबम नै आयो कि जस्तो it's all about blood जस्तो लाग्छ कि मलाई। जब हामी पिरियड पनि बार्ने चलन हुन्छ नि, सुत्केरी हुँदा पनि त्यो ब्लडकै प्रब्लम हो जस्तो लाग्छ है मलाई। मैले त्यो चाइल्डहुडमा देखेको कुरा हो कि यो चाहिँ 15-16 दिनसम्म कस्तो टाढा राखिदिने बच्चासँग,
अहिले पनि हुन्छ अरे, अहिले पनि हुन्छ अरे, अहिले पनि किन न,
जता जता छाउ परेको सिस्टम छ त्यहाँ चाहिँ स्योर हुन्छ होला अहिले पनि।
अहिले यहाँ पनि हुन्छ अरे भन्या हुन्छ अरे, मैले सुनेको।
भ्यालीमा पनि। ओ my God,
अनि त्यो एउटा भयो। अनि न्वारन भयो, न्वारनपछि मात्रै त्यो महिला शुद्ध हुने, त्यत्रो बच्चा यो सृष्टिकर्ता, यो सृष्टिलाई धान्ने, यो देशलाई, यो विश्वलाई भनौँ न, यो एउटा विकसित पृथ्वी बनाउने सन्तानलाई जन्माउने आमाहरू अछुत हुन्छ?
sorry. मुलुक। अह।
न्वारनपछि चाहिँ शुद्ध भयो अरे, अब चोखियो अरे। वाइ, कस्तो अचम्म के, त्यो चाहिँ अचम्म लाग्यो मलाई होइन। त्यो त ठिकै छ।
अह अह।
र तिमीलाई थाहा छ, हामीले सुन्छौँ नि झाडीमा बच्चा फ्याल्यो रे, सानो शिशु चाहिँ झाडुमा भेटियो रे, आमाले फोहोरमा भेटियो रे, बच्चालाई मार्यो रे।
फोहोरको उसमा थुप्रोमा। अँ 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 अँ।
त्यो यिनै कारणले हो। ऊ मानसिक अवस्था त्यो बेलामा पोस्टपार्टम डिप्रेसन हुन्छ, त्यो बेला यति गाह्रो हुन्छ, आफूले आफूलाई सम्हाल्न सक्ने नसक्ने अवस्था पनि हुन्छ। कल्पना गर, एउटा जन्म दिने आमाले बच्चा मार्न सक्छ, बच्चा छोडेर जान सक्छ? असम्भव।
नेभर।
त्यहाँ मानसिक कुरा छ, जोडिएको छ।
सपोर्टको कुरा छ।
एक्ज्याक्टली। त्यो चिजहरू चाहिँ हाम्रो पहिलो प्राथमिकता चाहिँ आमालाई नै बचाउने हो। आमाको स्वास्थ्य अवस्था के छ त्यो बुझ्न जरुरी छ। घर परिवारले त्यो आमालाई ठिक छौ मात्रै भनेर सोद्धा पनि आनन्द हुन्छ, के प्रब्लम छ तिमी बस, त्यो उसलाई प्याम्पर, उसलाई त्यो बेलामा बच्चा सँगसँगै उसलाई पनि राम्रो व्यवहार, मिठो वचन, उसलाई चाहिएका चिजहरू उपलब्ध गराउनुपर्छ, चाहे जसोसुकै अवस्था होस्, उसलाई बचाउनुपर्छ हामीले मानसिक हिसाबले भन्ने चाहिँ मलाई लाग्छ।
या। ओके। जस हजुरले चाहिँ पोस्टपार्टम ब्लुज मात्र फेस गर्नुभयो होइन, फिल गर्नुभयो?
सायद त्यही नै भएको होला कि राधिका, मलाई कस्तो रिस उठिरहेको हुन्थ्यो होइन, अनि मलाई अनि अन टाइम खाना यस्तो भएन भने तर आँसु आउने के रे अनि मैले सोचेँ कि किन मलाई आँसु आइरहेको छ यार, किन कन्ट्रोल हुँदैन, म त अचम्म लागिरहेछ, जीवनमा नरुने मान्छे भयङ्कर मेरो आँखाबाट आँसु आएको छ आएको छ।
अँ अँ। चित्त दुख्ने। उहुँ।
And then I realize oh shit, यो त यो भएछ भनेर बिस्तारो, कहाँ तिमीले चाहेर पनि कन्ट्रोल हुँदैन नि यार, त्यो त गएकै गर्छ क्या।
ब्लुज। उम्, उम्,
अनि फेरि अनि आफूले आफूलाई सम्हाल्ने कोसिस गरेँ।
अहँ।
अनि तिमीलाई थाहा छ यति पनि हुन्छ है फेरि, त्यो बच्चाहरूसँग त्यो निन्द्रा पुगेको हुँदैन, तिमीलाई कति गाह्रो भएको हुन्छ, बच्चाहरूसँग पनि इरिटेट हुन्छ आमाहरूलाई, त्यतिखेर कसैले गाली गर्ने होइन।
उहुँ, उम्, उम्। उहुँ।
एकछिन आमा त्यो बच्चा चाहिँ अरूले लिँदै पनि हुन्छ, कोही नन्द हुनुहुन्छ, आमाजु हुनुहुन्छ, देवर हुनुहुन्छ, सासू हुनुहुन्छ, ससुरा हुनुहुन्छ, त्यो सुत्केरीलाई चाहिँ प्लिज स्पेस दिनु पऱ्यो क्या, रेस्ट गर तिमी एकछिन सुत,
उम्, उम्, उम्। उम्। माया दिनु पर्यो, प्याम्पर गर्नु पर्यो।
प्याम्पर होइन, उसलाई रेस्टको पनि आवश्यकता हुन्छ। त्यो बच्चालाई नै च्यापेको च्यापै, थाहा छ बच्चासँग पनि इरिटेट हुन्छ नि, त्यो अनिन्द्रा हुन्छ क्या अरूभन्दा पनि, टायर्डनेस चाहिँ यति हुन्छ कि त्यो महिलाले आनन्दले एक महिनासम्म सुत्न पाए कस्तो हुन्थ्यो होला भनेर सोच्छ क्या सबैले।
उम्, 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 उम्। उम्, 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 उम्। हो, टायर्डनेस। उम्, उम्, उम्।
सबै मलाई त्यो सौभाग्य भयो होला, तर म त एउटा महिला पनि हो नि, म आमा हो नि, म जस्तै आमाहरूको वेदना मैले जस्तै त उहाँहरूले त्यो सुख नपाए पनि अथवा त्यो सुविधा नपाए पनि मलाई जस्तै पेन त उहाँहरूलाई पनि त हुन्छ नि।
Exactly. Yeah.
अनि उहाँहरूलाई पनि कति धेरै पनि सम्झेँ मैले, मेरो मम्मीलाई मात्रै सम्झिनँ कि आम नेपाली महिलाहरू जो आमा बन्नु भएको छ। अहिले पनि मलाई कस्तो फिल हुन्छ भने मेरो पर्सपेक्टिभ नै चेन्ज भएको छ क्या। जस्तो तिमीलाई मैले प्रेग्नेन्ट भएको बेला तिमीलाई इन्टरभ्यू दिएर गएको थिएँ, याद छ तिमीलाई?
हो, या किन नहुनु, त्यो क्लिप त मिलियन मिलियनै गएको थियो होइन?
हिट भएको थियो त्यो इन्टरभ्यू। अनि त्यो बेलामा मैले तिमीलाई हेर्ने दृष्टिकोण र अहिले म आमा भइसकेपछि हेर्ने दृष्टिकोण फरक छ। तिमी पनि मैले जस्तै आमाले जन्माएको छोरी हो नि, you are doing great, अनि मैले के गर्न सक्छु तिमीलाई भन्ने महसुस भावना आउँदो रहेछ।
ओके। अहिले आएर चाहिँ ओ my God, ड्रास्टिक चेन्ज हुँदो रहेछ नि त होइन आमा बनिसकेपछि त।
त्यस्तो चाहिँ हुँदो रहेछ। मलाई चाहिँ भयो। म चाहिँ अहिले जो कोही चाहिँ थिएटरमा पनि म 2-3 दिन रिहर्सल गरिसकेपछि म नगरौँ क्या हो भने यसो भाइहरू हेरेँ, त्यहाँ अरू जो स्ट्रगलिङ आर्टिस्टहरू राम्रो राम्रो पनि हुनुहुन्छ होइन, जो चाहिँ इस्टाब्लिस पनि हुनुहुन्छ। अब उनीहरूले मम्मीहरूलाई भन्यो होला, बुवाहरूलाई भन्यो होला, अनि मैले अहिले गरिनँ भने कस्तो हुन्छ होला, यिनीहरूलाई कति चित्त दुख्छ होला, यिनीहरू पनि यिनीहरूको जस्तो उनीहरूको आमा बुवाले पनि उनीहरूको सफलता हेर्न चाहन्छ नि त।
Yeah. Exactly.
मैले थोरै सपोर्ट गरेँ भने why not, म पनि त आमा हो नि, उनीहरूलाई मैले जन्म नदिए पनि एक किसिमको सपोर्ट गर्ने क्रिया मतलब कर्ममा लाग्दिएँ भने त म पनि त आमा जस्तो त हो नि भन्ने जस्तो महसुस चाहिँ हुँदो रहेछ।
Yeah.
मेरो पर्सपेक्टिभ एकदमै चेन्ज भएको छ।
टोटली चेन्ज हुने रहेछ है, तर यो धेरैमा त्यो देख्छ भने ओ my God.
हुन्छ, आमा भइसकेपछि जो कोही पनि मेरै सर्कलमा पनि मेरै साथीहरू पनि धेरै चेन्ज भएको, मलाई पोजिटिभ अर्कै दुनियाँको त्यो हेर्ने दृष्टिकोण। अब तिमीसँग हिजो मलाई इगो हुन्थ्यो भने हुँदैन अहिले, मेरो छोरी जस्तो त हो नि भने जस्तो हुन्छ कि हुन्छ
अब ओ my गड. ओके, जस्तो दोस्रो अध्याय भनेर हजुरले यत्तिकै नामाकरण गर्नुभएको त होइन रहेछ कि होइन, किनकि धेरै चिजहरू फिल भएर नै एक्चुअलमा यो चाहिँ लाइफको दोस्रो अध्याय रहेछ एउटा फिमेलको लागि भन्ने बुझेर नै त्यो नाम।
होइन? हो हो हो, मेलको लागि पनि हो, मेलहरूले भन्दैनन्। तिमीलाई थाहा छ फेरि एट the same time मैले धेरै आमाहरूको कुरा गरेँ होइन आमा, तर एट the same time बुवाहरूलाई पनि बहुत गाह्रो हुन्छ।
बुवा
उनीहरूलाई सँगसँगै निदाउँदैनन्, सँगसँगै प्रेग्नेन्ट पनि भइरहेको हुन्छन् उनीहरू पनि, सँगसँगै त्यो बेलामा फेज गुज्रि नै रहेको हुन्छ साइकोलोजिकली पनि होइन।
हो हो हो।
उहाँहरू पनि जस्तो पिता हुने भइसकेपछि उहाँहरूलाई फाइनेन्सियली अझै बढी प्रेसर हुन्छ। समस्या त कहाँ हुन्छ भने एउटा पुरुषलाई चाहिँ तँलाई ठिक छ, तेरो त फाइनेन्सियली ठिकै छस् नि भनेर सोधे पनि मेन्टली कस्तो छ तँलाई भनेर पुरुषलाई सोधिँदैन नि। बिचराहरू उनीहरूले भन्न जान्दैनन्।
नेभर.
हाम्रो संस्कारै हाम्रो हुर्काइ नै कस्तो छ भने छोराहरूलाई रुन हुँदैन, स्ट्रङ देखिनुपर्छ होइन छ।
अलवेज स्ट्रङ हुनुपर्छ भन्ने प्रेसर छ कि
र त्यो सुत्केरी अवस्थामा छोरी सुत्केरी भई, सरी छोरी प्रेग्नेन्ट भई ज्वाइँ प्रेग्नेन्ट हुनुभयो अथवा बुहारी प्रेग्नेन्ट भई छोरा प्रेग्नेन्ट, त्यो टाइममा छोरालाई पनि उत्तिकै प्राथमिकतामा राखेर उसलाई पनि सोध्नुपर्छ है।
छोरा।
कहिलेकाहीँ अब राति घर नआउने होला, प्रेग्नेन्ट बुढी छ, घरबाट बाहिर आएकै छैन, छोरा कहाँ गयो, उसलाई के प्रेसरमा गएको होला, उसलाई के तनाव होला, उसलाई पनि त वातावरण सहज बनाइदिनुपर्छ। यो एङ्गलबाट चाहिँ हामीले सोच्नुपर्छ होला जस्तो पनि मलाई, जस्तो होइन सोच्नै पर्छ। त्यो टाइममा लोग्ने स्वास्नी प्यारालली इमोसनल्ली चाहिँ बराबर ह्यान्ड त्यो सफर गरिरहेको हुन्छ है।
हो हो हो।
र छोरालाई पनि सुत्केरी भइसकेपछि उनीहरूलाई पनि गाह्रो हुन्छ, उनीहरूलाई पनि सोध्नुपर्छ, not only आमा, बाउलाई पनि सोध्नुपर्छ।
इक्वल।
इक्वल
एउटा लाइन छ नि, एउटा थेगो भन्ने कि भनाइ भन्ने कि के भन्ने होइन, जस्तो एउटा बच्चा भइसकेपछि मात्र एउटा केटी मान्छे कम्प्लिट हुन्छ भन्ने होइन।
केटा पनि त हो नि,
एक्ज्याक्टली यो चिजलाई चाहिँ प्रेसरको रूपमा लिनुहुन्छ कि कसरी लिनुहुन्छ, अथवा रङ भनाइ हो कि मात्रै एउटा महिला चाहिँ पुरा हुन्छन् भन्ने चाहिँ भनाइ छ नि त।
होइन होइन, बच्चा भइसकेपछि के ए त्यो चाहिँ के भनेको रहेछ भने बच्चा नहुँदा चाहिँ कम्प्लिट नहुने भन्ने त होइन, त्यो आफ्नो रोजाइ हो। बच्चा नपाउन पनि सक्छ नि कति त चोइस हो त्यो, त्यसलाई त्यो प्रेसरको रूपमा लिन हुँदैन।
नपाउनु पनि चोइस हो। या
तर एउटा कुरा चाहिँ पक्का के हो भने महिलाहरूलाई सृष्टिकर्ता भन्छन्, पुरुषहरू सृष्टिको सर्जक भन्छन् होइन। एउटा सृष्टिकर्ता र सृष्टिको सर्जक भइसकेपछि भने सृष्टिको के कर्ता अनि पुरुषलाई सृष्टिको के भन्ने, सृष्टिकर्तालाई पूर्णता दिने दर्ता भनौँ न होइन, फरक चाहिँ पर्छ।
कर्ता दर्ता भनिदिउँ न।
पूर्णता भन्दा पनि एउटा सृष्टि हुँ भन्ने महसुस चाहिँ हुँदो रहेछ। जसरी त्यो जमिनमा एउटा बिरुवा उम्रिरहेको छ नि, त्यो सन्तानको रूपमा देख्न थालिन्छ। एउटा पशु पक्षी, एउटा जीव आत्माले काहीँ बच्चा जन्माइरहेको होस् अथवा यत्तिकै हेरोस्, त्यो आफ्नो सन्तान जस्तो लाग्दो रहेछ सृष्टिको, होइन? हिजो त्यो गमलामा फुल फुलिरहेको मैले देख्दाखेरि मलाई मतलबै हुँदैन थियो, तर अहिले अर्कै दृष्टिकोणबाट हेर्न थालेँ। सृष्टिमा उत्पन्न भएको एउटा बिरुवा हो नि त। कम्प्लिट भन्दा पनि म भित्रबाट ओके कस्तो चाहिँ हुँदो रहेछ भने भित्र हृदयमा दीप बलेको महसुस हुन्छ। यो हृदय त अहिले अब I don't know you are married or unmarried, I don't know, but भित्रबाट एउटा नर्मल्ली म आमा नहुँदाखेरि चाहिँ के मतलब टाइपको हुन्छ नि, एकदम अर्कै दुनियाँमा होइन।
चिल।
त्यो हृदयको ढोका या त्यो त्यहाँ अन्धकार छ, तर एउटा सन्तान प्राप्तपछि त्यो हृदयमा एउटा दीप प्रज्वलन चाहिँ हुँदो रहेछ। बहुत मिठो दीप बलेको छ होइन मेरो
उज्यालो। ओ my God, दीप सँगसँगै त्यो मायाको मुहान पनि फुट्ने रहेछ भन्ने फिल भयो कि जे चिज।
हृदय। फुट्यो फुट्यो, हृदयका ढोकाहरू खुल्दा रहेछन्। अब त्यो सृष्टिको सृष्टिकर्ता किन भनियो, सृष्टिको सर्जक किन भनियो या हर्ताकर्ता किन भनियो महिला पुरुषलाई भने त्यो अजीब चिजको कुरा हुँदो रहेछ जुन म शब्दमा बयान गर्न सक्दिनँ। सरी, मलाई प्रेसर नदेऊ रे के।
ओके, र यो थ्रु आउट your pregnancy जर्नीदेखि लिएर अहिले मदरहुडसम्म त भिनाजुको 200% सपोर्ट देखिरहेको छु मैले any time.
200 रे 1000%।
You're so lucky यो हिसाबबाट हेर्दाखेरि। फेरि यो रङ हुनसक्छ मैले भन्दा हजुरको ओपिनियनमा होइन, तर कस्तो सपोर्ट गर्नुभएको जस्तो फिल हुन्छ कि मलाई एनी टाइम एभ्रिवेयर।
आएन।
मैले जहिले पनि सँगसँगै केयर गरेको, सँगसँगै हिँडेको, सँगसँगै नै हुन्छ नि त्यो साथ दिएको देखिरहेको हुन्छु कि।
बेला बेलामा त न्यु पनि खोज्छ, तँलाई मैले यति धेरै ल अब म गएँ है, अब म चाहिँ गइहालेँ, मैले फकाएर राख्नुपर्ने। तर मैले सबै फेरि उहाँबाटै सिकेको। मलाई जस्तो डाइपर यसरी गर्ने एकदम खोजिरहेको हुन्छ नि त, एकदम।
चेन्ज गर्ने
फेरि बाहिर बसेको मान्छेहरू अलिकति एडभान्सै हुन्छन् भनेको त्यस्तो कुराहरूमा थाहा, काममा उनीहरूले त थाहा हुन्छ नि त।
हो काममा, या किचनको काममा त केटा मान्छे झन् एक्सपर्ट हुने रहेछन् नि बाहिर बसेकाहरू।
उसलाई नेपाली भन्दा पनि कन्टिनेन्टल खानाहरू चाहिँ अलिक बढी बनाउने भएको जस्तो लाग्यो।
ओके।
नेपाली खाना चाहिँ बरु मैले सिकेर बरु मै ट्राई गरिरहेको छु बनाएर खुवाउनु। अचेल भरे तिमीलाई थाहा छ, फेरि सुन न चेन्ज चाहिँ कति चाहिँ हुँदो रहेछ भने त्यो हेल्परहरूले चाउलो बनायो भने पनि I don't like that, I want to make myself भने जस्तो बुझेनौ।
ओके।
त्यो चाउलोहरू पनि म आफै बनाइरहेको हुन्छु है। जीवनमा कहिले पनि मम्मीहरूलाई दङ्ग्याएर बसेको मान्छे अब वैभवीको लागि त्यस्तो हुँदो रहेछ, सिक्न मन लाग्दो रहेछ, म आफै बनाउँछु।
बच्चा भएपछि
किनभने त्यो फेरि त्यहाँ पनि आफ्नै कारणहरू छन्।
आफ्नो हातको खुवाउन मन लाग्ने होला कि सायद बच्चालाई।
त्यो मात्रै होइन, तिमी खाना बनाउँदाखेरि सबैभन्दा महत्त्वपूर्ण किचन हो। खाना बनाउँदाखेरि म कुन सोच लिएर खाना बनाउँछु त्यो त त्यहाँ प्रवेश गर्ने भयो, त्यो त्यही खाने भयो।
या
सो आफ्नो लागि, आफ्ना परिवारका लागि या आफ्नो सन्तानको लागि त भर्सक आफैले बनाएको राम्रो जस्तो लाग्छ मलाई, राम्रो सोचका कारण
हेल्दी अनि त्यो हरेक चिज पोजिटिभिटी होइन,
त्यो जान्छ नि त्यहाँ। तिमी अब जस्तो एउटा कुनै हेल्परलाई तनाव भइरह होला, उसको एकदम टेन्सन मुडमा आएर प्रेसरमा आएर उसको झगडा भइरह होला घरमा, ओके, आएर ऊ त्यही मुडमा त्यसले मलाई यसो भन्यो ब्ला ब्ला ब्ला, तिमी त्यो खाना खाएको 10-15 मिनट तिमी झर्किन थाल्छौ कि
प्रेसर। कतिलाई त फाइनेन्सियल प्रब्लमले नै प्रेसर दिइरहेको देखिरहेको हुन्छु कि मैले रिलेट गरिरहेको छु यो कुरो चाहिँ।
त्यो हुन्छ नि, यस हुन्छ नि।
यहाँ
सो भर्सक तिमीलाई थाहा छ पहिला पहिला कस्तो राम्रो बानी थियो नि, आफ्नो किचनमा आफ्नो खाना चाहिँ आफै बनाउने, अरूलाई छिर्न नदिने।
अरूलाई छिर्न नदिने
That was completely विज्ञान छ क्या त्यहाँ, विज्ञान पनि छ क्या,
धेरै छ पहिलाको कुराहरूमा त हामी रूढिवादी परम्परा भन्छौँ होइन, तर कतिपय कुराहरू चाहिँ साँच्ची नै तपाईँले भने जस्तै साइन्टिफिक रिजनहरू चाहिँ छ कि छ, त्यो चाहिँ प्र्याक्टिकलै सोच्या हो कि पहिलाको बाबुआमाहरूले बुढापाकाहरूले चाहिँ
राम्रो छ छ नि छ। साइन्स उहाँहरू त के भन्ने अब के भन्छ वैज्ञानिकहरू हो नि यार, कस्तो कुरा गर्छ हेर न तिमी, वैज्ञानिक त हो नि होइन त?
ढुङ्गे युगदेखि अहिलेसम्म हेर्दाखेरि। या ट्रिटमेन्टकै कुरा गर्ने हो भने नेचुरल होइन अर्ग्यानिक ट्रिटमेन्टहरू कति थियो पहिला, हस्पिटलहरूको सुविधा कहाँ थियो त, तर मान्छेहरू कति हेल्दी थियो, झन् धेरै बाँचेको हामीले थाहा पाएको होइन हिस्ट्री।
कहाँबाट हुनु 100 वर्ष क्रस।
एक्ज्याक्टली हेर्दाखेरि चाहिँ हिस्ट्रीको कुरा गर्ने हो भने त त्यो चिजहरू कति धेरै छ।
ओके एनिवेज, भिनाजु एकदम खतरा हो।
ओके, डाइपरको कुरा आइरहेको थियो।
उहाँले डाइपरहरू भयो होइन। अन्त
कसले बढी चेन्ज गरिरहेको छ डाइपर अहिले काउन्ट गर्दा?
म हुँदा वर्षको
तर भिनाजुले होला धेरै जस्तो अहिले त, किनकि हजुर ड्रामा गरिरहनु भएको छ।
ए अहिले त भिनाजुले नै हो, अहिले त भिनाजु। अनि फेरि राति फेरि होल नाइट ड्युटी मेरो हुन्छ नि त, हेर न अब अहिले डेमा म आइरहेको छु, रातभरि सुतेकै छैन, बिहान 5 बजे उठेको, ट्रस्ट मी, म 5 बजे उठेँ, नानुसँग खेल्नु पऱ्यो।
साँच्ची?
हेर न फेरि कम्ता तनाव दिन्छ उसले, खेलेको खेलै खेलेको खेलै, बस्ने त कामै छैन उसको।
चकचक हुने एज हो अब अझै 1-2 वर्ष।
खेलेको खेले उसलाई यो काम गर्ने आएर तिम्रो बडाल छ नि त होइन, तैँ बडाल भनेर बडाल्न लाउँछु भने ऊ आफै गएर बडालिरहेको हुन्छ, यो गरिरहेको हुन्छ, चिया चिया गरेर आउँछ, एजी उसले मलाई चिया बनाएर दिने जस्तो कि होइन अझै।
Oh my God! आजै।
अनि त्यसपछि सब ऊ एकदम बिहान उसँग खेल्नुपर्छ, हेर निन्द्रै पुग्दैन। राति उसलाई मैले म ड्रामाबाट त 8, 8:30, 9 बजी फर्केको हुन्छु अहिलेको रुटिनमा चाहिँ। म 9 बजे नुहाइ धुवाइ गरेर यताउता गरेर तिम्रो म 1 बजी मात्रै सुतेको हुन्छु। उसलाई खुवाएर मात्रै सुत्छु, डाइपर चेन्ज गरेर मात्रै सुत्छु। फेरि ठ्याक्क 5 बजी उठ्छ। म जाँदा ऊ सुतिसकेको हुन्छ। अन टाइम उसको सुत्ने रुटिन चाहिँ 7 बजे हो। ऊ 1 बजे उठ्छ, 12, 12:30, 1 बजे उठ्छ। अनि मतलब त्यो रुटिन छ।
3-4 घन्टा मात्र सुत्न पाइरहनु भएको रहेछ अहिले त।
म सुत्नु कहाँ भने त अघि कहाँ सुत्नै पाइँदैन नि, पाइँदैन।
Oh my God! गाह्रो छ कति कुराहरू। त्यो एउटा सिम्टम्स हुन्छ अरे नि छोरा र छोरीको, जस्तो नानीले चिया भनेर सोध्छ भन्नुभयो नि, त्यो पनि हुन्छ अरे कि जेन्डर चाहिँ उनीहरूले नेचरले पनि छुट्याउँछ भन्ने हुन्छ नि, हो रहेछ?
होइन होला, छोराहरू भएले पनि भन्छ त चिया त। यो चाहिँ के रहेछ भनेदेखि हामीले घरमा कस्तो वातावरण दिन्छौँ भन्ने कुराले पनि महत्त्वपूर्ण हुन्छ। किन छोराले चाहिँ चिया बनाउनै नहुने भन्ने त हुँदैन, गर्छ त मेरै आफन्त या मेरै दाइको छोराहरू पनि चिया बनाउनु त भनेर चिया बनाइरहेको हुन्छ त। त्यो नर्मल, नेपालमा मात्रै चिया बनायो भने केटी जस्तो टाइपको भनिदिइहाल्ने बिचराहरूलाई, त्यस्तो होइन। बराबर इन्डिपेन्डेन्ट भएर बाँच्नका लागि, यो दुनियाँमा सर्भाइभ हुनका लागि छोरा या छोरी दुवैले किचनदेखि सदनसम्मका कुराहरू जान्नुपर्छ। Not only kitchen, everywhere. आफूले बाँच्नका लागि खानेकुरा पकाएर खान जान्दैन भने त्यो मान्छे पनि के लोग्ने मान्छे हो त, अथवा त्यो के महिला हो त, होइन? बराबर हुनु पर्यो, सबैले बराबर सिकेको त राम्रो हो नि। लोग्ने मान्छे भन्ने बित्तिकै बाहिर कमाउने मात्रै होइन नि त। आजको दुनियाँमा केटी मान्छेहरूले पनि बाहिर कमाउँछ, केटाले घरमा बस्दा पनि हुन्छ, केही फरक पर्दैन होइन।
इक्वल्ली कमाइरहेछ र त्यो भइरहेछ हुन त।
म काम गर्दिनँ नि त, तिमी कमाइरहेछौ, तिमी कमाउन म घर हेरिदिन्छु भन्दा चाहिँ के सानो हुन्छ र? हुँदैन नि त, के फरक पर्छ?
नो।
कहिलेकाहीँ त केटाहरू पनि त टायर्ड हुन्छ होला नि यार। यो सदियौँदेखि केटाले मात्रै कमाएर पाल्नुपर्छ, हामी पालिने मान्छे हो र होइन नि त।
फाइनेन्सियल या
केटी मान्छेहरूलाई चाहिँ अगाडि बढाउने ल इन्डिपेन्डेन्ट हो, तिमी कमाऊ म घर हेरिदिन्छु, म घर सम्हाल्छु भन्दाखेरि के पाप लाग्छ? फरक पर्छ? पर्दैन नि।
पर्दैन।
अलिकति अलिक वाइड भएर सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
वाइज भएर सोच्नु पऱ्यो। ओके, मिराको अलिकति कुरा गरौँ न त अब। मदरहुडको कुरा त तपाईँको दोस्रो अध्यायमा पनि धेरै आउनेवाला छ।
आउँछ।
इभन तपाईँको सँगसँगै धेरै एक्ट्रेसहरूको मैले
एक्ट्रेस एन्ड डक्टर्सहरू हुनुहुन्छ सबै, जस्तो प्रेग्नेन्सी कन्सिभदेखि डेलिभरीसम्म कस्तो कस्तो डक्टरहरूसँग हामीले परामर्श लिनुपर्छ, उहाँहरू सबै हुनुहुन्छ। एकदम प्रोफेसरहरू, एकदमै राम्रो राम्रो डक्टर हुनुहुन्छ। झन् अहिले तिमीलाई थाहा छ यो अटिजम र सबैभन्दा हाइड गर्ने चिज चाहिँ लाज हुने चिज भनिँदो रहेछ क्या। यो चिजमा अझ बढी जानकार हुनु चाहनुहुन्छ भने त्यो प्रोग्राम हेर्नु पऱ्यो।
या।
र मेनोपोजको कुरा पनि, मेनोपोज चाहिँ 35देखि 55 भित्रमा हुन्छ अरे, डिपेन्ड अन your body के कस्तो तिम्रो शरीर अनुसार। अनि यो पनि एक किसिमको अलिकति तनावको विषय चाहिँ भइरहेको रहेछ यो हाम्रो सोसाइटीमा। कतिले भन्नुहुन्छ, कतिले भन्नुहुन्न।
या।
यो चिजलाई पनि मैले थोरै उजागर गर्ने कोसिस गरेको छु।
ओके, कतिको कम्फर्टेबल फिल गर्नुभयो, कतिको इन्जोय गर्नुभयो त्यो सुटको जर्नी? मलाई लाग्छ धेरै एपिसोड तपाईँले सुटिङ गरिसक्नु भएको छ।
कस्तो रमाइलो भयो। डक्टरहरूसँग त मलाई अलिकति ला मतलब हुन्छ नि, अलिकति त डेफिनेटली, किनभने मेरो फिल्डै परेन होइन।
कन्सियस हुनुभएको थियो? या या।
तर मलाई क्युरियस भएको र आम नेपाली महिला दिदीबहिनी र दाजुभाइहरूको रिप्रेजेन्टेटिभ पात्र भएर सोधेको छु मैले होइन, आम बुझ्ने भाषामा।
ओके।
जस्तो श्वेता खड्का छ, रिचा शर्मा छ, निशा अधिकारी छ, रेनासा राई छ, एलिजा गौतम छ, अरू को छ डक्टरहरू चाहिँ टन्नै, जस्तो अटिजमको भयो,
डक्टर के अरे सृजा कि के अरे हाम्रो
स्किनको
कस्तो भन्ने नाम चाहिँ बिर्सेँ, सृजना।
सृजना,
ओके।
उहाँ थुप्रै हुनुहुन्छ, जस्तो साइकोलोजिस्टहरूदेखि लिएर
श्वेता दी पनि हुनुहुन्छ होइन एक्ट्रेसमा? ओके, भनेको एकदम राम्रो राम्रो गेस्ट हुनुहुन्छ जसलाई चाहिँ अडियन्सले सुन्नुहुन्छ कि।
उहाँहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो होइन, उहाँहरूलाई चाहिँ किन भन्दा सुन्नुहुन्छ भन्दा नि उहाँहरू यति राम्री भएर मेन्टेन गर्नु भएको छ होइन।
अँ या
सबैजना रिचालाई हेर, श्वेतालाई हेर, रेनासा राईलाई हेर, एलिजालाई हेर होइन, अर्को निशालाई हेर होइन।
Eliza, yeah yeah yeah
अब बच्चा पाइसकेपछि पनि ब्याक टु नर्मल र ब्याक टु त्यो सुन्दरताभन्दा अझै बढी राम्री हुन सकिन्छ भन्ने एउटा इक्जाम्पल सेट गरेको महिलाहरू हो नि त, आमाहरू हो नि त उहाँहरू।
glow, yeah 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 yeah
अनि उहाँहरूको अनुभव कस्तो रह्यो, जहिले पनि चटक्क राम्री होइन, उहाँहरूलाई पोस्टपार्टम ब्लुज भयो कि भएन, उहाँहरू रुनुहुन्थ्यो कि रुनु, यो चिजहरू चाहिँ हामी मिलेर सेयर गरेका छौँ कि।
या हजुरलाई के के भयो त्यो चिज चाहिँ सेकेन्ड पर्सनलाई भयो कि भएन भनेर सोध्नु भयो होला कि सायद। त्यो हुन्छ नि होइन कहिलेकाहीँ।
हुँदो रहेछ सबैलाई टाइपको। अनि उहाँहरूले आफ्नो अनुभव एकदम राम्रो, त्यो चाहिँ पर्टिकुलर मम्मा सो भन्नुहुन्छ नि, मम्मी सो भन न, जस्तो तिमीले लिएको भए त्यो चिजहरू अझ बढी नआउन सक्थ्यो।
या I know, दोस्रो अध्याय।
मलाई त अनुभवै भयो नि त।
या
मलाई चाहिँ जस्तो अझ अहिले यसमा चाहिँ कोही मम्मी भइसकेको मान्छेले लिएको भए फेरि एकदम कुरा मिल्थ्यो होला क्या, यहाँ बुझेन यस्तो भएको थियो टाइपको मिलिरहेछ।
that means कुरा मिलिरहेको छैन हाम्रो अहिले चाहिँ। तर साँच्ची नै कति कुरा मैले रिलेट गर्दिनँ नि त दिदी, जस्ट मैले सोध्ने मात्र एउटा सर्फेसमा रहेर होइन त्यो।
एक्ज्याक्टली, तिमीले त्यो क्युरियस भयो, तिमीले फिल पनि गर्न सक्दैनौ कि अहिले।
या त्यो चाहिँ हो,
म पहिला गर्न सक्दैन थिएँ, तर यहाँ अर्को जस्तो हाम्रो किन त्यहाँ ट्युनिङ मिलिरहेको थियो भने फिल गरिरहेको थियो नि त एक सबैजना सब राम्री होइन, चटक्क जिउ सिउ एकदम पहिलाभन्दा राम्री राम्री भएर आइरहेछ।
सबैले फेस गरिरहेको छ कि त्यो कुराहरू। अँ अँ
अनि मेरो गेस्ट लिस्टमा चाहिँ मैले चुज गरेँ नै उहाँहरूलाई नै रिक्वेस्ट गरेँ हो, किनभने they deserve that.
या
यो सोसाइटीमा चाहिँ एक्जाम्पल सेट हुनुपर्छ र कोही पनि महिलाहरू चाहिँ बच्चा भइसकेपछि जिन्दगी नै सकिने, जिउै नराम्रो हुने अन्न त्यस्तो होइन, हुँदैन। हिरोइनहरूले मात्रै होइन, आम नेपाली दिदीबहिनीले पनि मेन्टेन गर्न सक्नुहुन्छ र हामीभन्दा लाखौँ गुणा राम्री त देखेको छु नि त। बच्चा पाए पनि यति राम्री राम्री देख्छु, उहाँहरू आउनुहुन्न।
या एक्ज्याक्टली।
तर कति कति चाहिँ मेन्टेन गर्नलाई अलिकति त्यस्तै समस्या भएको अथवा कसरी गर्ने, स्किन कसरी राम्रो गर्ने भन्दाखेरि चाहिँ त्यो उहाँहरूको लागि अलिक सहज होस् भनेर म मिडिएटरको रूपमा काम गरिदिएको हो। त्यसको लागि दोस्रो अध्याय हेर्नुपर्छ।
ओके, असारको 1 गतेदेखि आउँदैछ।
हजुर, 19 तारिक भनेको कहिले हो?
1 गते कि कति?
आज
I think असार 1 जस्तो लागेको थियो हजुरको ट्रेलर हेर्दाखेरि मैले।
19, हेर त, कन्फर्म गर त प्लिज, हेर त मेरो लागि कति राम्रो सोचे कि।
ओके, कन्फर्म गरौँ है त, किनभने मैले हिजो कि अस्ति मात्रै हेरेको थिएँ होइन, तपाईँको ट्रेलर रिलिज भएको छ। सो त्यहाँ पनि को को गेस्ट हुनुहुन्छ भनेर त अडियन्सले हेर्न पाउनुहुन्छ नि त। पाउनु म डेट कन्फर्म गरिहाल्छु त। असार 1 गते चाहिँ भने जस्तो लागिरहेको थियो मलाई। ओके,
आज जुन,
असार 5 गतेदेखि आउने रहेछ।
ओ yeah, thank you.
I'm so sorry. र तपाईँले युट्युबमा गएर पनि सर्च गर्न सक्नुहुन्छ, रेखा थापा अफिसियल युट्युब च्यानलमा छ। र आजको यो कुराकानी त हाम्रो मिरा र दोस्रो अध्याय स्पेसल नै भयो, तपाईँको मदरहुडको कुरै भयो, किनभने हामीले पहिला पनि दुईवटा पोडकास्ट गराएको थियौँ कुरा गरेर, मुभी स्पेसल एउटा, हजुरको प्रेग्नेन्सी स्पेसल एउटा गराएको थिएँ कि मैले त्यो टाइममा।
है हो र,
तर दुइटै हिट भएको थियो फेरि।
है
यहाँ भिनाजु कुरैको कुरै गरेर बिचरा माथि,
मेरो जुलियन थियो त्यतिखेर,
अनि
जुलियन लिएर आएको थिएन।
दुईवटा गरेको के हुन्छ नि। फेरि मैले त्यो हजुरसँग फर्स्ट टाइम गर्न पाएको थिएँ, त्यो मेरो लागि स्पेसल थियो नि त लाइफमा। यो चाहिँ मेरो हजुरसँग थर्ड इन्टरभ्यू हो होइन, थर्ड पोडकास्ट हो, त्यो एपिसोड वाइज चाहिँ थर्ड होइन।
सेकेन्ड एपिसोड वाइज
ओके, अब अलिकति तपाईँको मुभीको कुरा गरौँ न। जस्तो हजुरले धेरै ट्यागहरू पाउनु भएको छ कि कलिउडको क्विन, हिरो होइन, इभन महानायिकासम्मको ट्यागहरू तपाईँले पाउनु भएको छ नि। एउटा आर्टिस्टले यो खालको ट्यागहरू पाउनु भनेको चाहिँ खास कस्तो हो? मैले अझ बुझ्दिनँ कि कति ट्यागहरू चाहिँ होइन, ट्यागहरूले चाहिँ कतिको मोटिभेट गर्छ अथवा कतिको खुसी बनाउँछ एउटा आर्टिस्टलाई?
आत्मरतिमा रमाउनेहरूको लागि चाहिँ राम्रै होला, जो साँच्चै नै सत्कर्म गर्छ र आफ्नो क्षेत्र र आफ्नो कर्मलाई चाहिँ बहुत प्रेम गरेर काम गर्ने मान्छेको लागि मान्य राख्दैन। आत्मरतिमा रमाउनेहरूलाई त फाइदै गर्ला, मलाई चाहिँ गर्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन।
त्यसले उचाल्ने पनि काम गरेको देखिरहेको हुन्छौँ नि हामीले पनि होइन। फेरि हजुरले त कामले नै प्रुभ गर्नुपर्छ, आफूले आफूलाई स्ट्रङली नै प्रेजेन्ट गराउनुपर्छ भन्ने चिजहरू नै देखाउँदै आउनु भएको छ कि अहिलेसम्म चाहिँ अलवेज हार्डवर्क गरेकै नै देखिन्छ नि।
हो, कामले नै प्रुभ गर्ने हो।
एक्सनमा कति हार्डवर्क गर्नु पर्थ्यो होला?
तिमी पर्छ नि, अब जस्तो तिमी मान तिमीले के गरिरहेछौ त तिमीलाई थाहा छ नि त, तिमी भित्र सेटिस्फाइड छौ कि छैनौ,
या या
तिमी सन्तुष्टि हुनु नै त्यो ठुलो ट्याग हो। तिमी के के ट्याग लिन चाहन्छौ आफैले हुन्छ हो त।
या
मैले राम्रो काम गरेको छु, राम्रो नियतले काम गरेको छु र मेरो कामको मेरो नियत सही छ भनेपछि त्यो काम त्यसै सक्सेस हुन्छ। तिमी अहिले यतिकै बसिरहेछौ घरमै, तिमीलाई चाहिँ वरिष्ठ पत्रकार अथवा वरिष्ठ समथिङ केही भन्यो भने तिमीलाई पाच्य हुन्छ? हुँदैन नि त।
नो, किनकि म भइसकेको छैन।
अनि जस्तो हुँदैन नि, अब जस्तो मानौ दुई तिनवटा फिल्म खेलिरहेको हुन्छ त, दुई तिनवटा तिन चारवटा फिल्म खेल्या हुन्छ, अब त्यसै उचाल्ने त उचालिदिन्छ नि त, मेगा स्टार भन्देला, सुपर स्टार भन्देला, महानायक भन्देला, महानायिका भन्देला, त्यो सुन्ने मान्छेको कान चाहिँ अलिक फिल्टर हुनुपर्छ।
हो हो या या
यिनीहरूले मलाई उचालिरहेछन्, मैले चाहिँ कामले प्रुभ गर्नुपर्छ है, काम गर्नुपर्छ। र कुनै पनि क्षेत्रमा स्थापित हुनका लागि एटलिस्ट 15-20 वर्ष लाग्छ।
लाग्छ।
ओके, आजको भोलि कुनै पनि काम संसारमै हुँदैन, केही पनि काम।
या
हामी जन्मिने त 9 महिना लाग्छ भने त्यो त यो उपाधि ट्याग स्याग भन्ने चिज चाहिँ हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ बहुत हास्यास्पद लाग्छ मलाई, होइन?
एक्ज्याक्टली, त्यो चाहिँ हो है।
यो ट्यागले तपाईँलाई काहीँ पनि पुऱ्याउँदैन, पुऱ्याएको पनि छैन।
या
काम चाहिँ राम्रो गर्ने हो।
या
हामी कुन क्षेत्रमा छौँ त्यो क्षेत्रप्रति
इमान्दार भएर काम
इमान्दार हुनुपर्ने हो, यति हो। अरू त्यो सब
के भन्छ, क्षणिक कुराहरू हो, उचालिने।
आत्मरति के अर्काले उचालिदिएपछि गजक्क भयो। कति मान्छे हेर न, कति मान्छे डङ डङ डङ्गा।
या मक्क या।
म हेरेर चाहिँ मेरो आँखाको अगाडि एक दुईजना भाइहरू एकदम सुपरस्टार भनेर ट्याग दिएर सुपरस्टारको फिल्महरू आउँदैछ, एक्सपेक्टेसन हुन्छ नि त सुपरस्टार भन्दैपछि त फिल्ममा हलमा मान्छे छैन।
ए अफकोर्स
अनि त्यो भाइलाई कति तनाव भयो होला त भन्दा त ब्याक टु ब्याक फिल्महरू फ्लप।
पुरै फ्लप, मोरल डाउन त्यसै भइहाल्यो नि उसको।
बरु केही पनि नभन नि त, ऊ त स्ट्रगलिङ आर्टिस्ट हो, भर्खर 4वटा फिल्म, 5वटा फिल्म, 6वटा फिल्म खेलिरहेछ। उसले त 20औं 100औं फिल्म खेल्न त बाँकी छ नि बाबा।
या एक्ज्याक्टली,
उसले त्यतिखेर 20औं या 50औं फिल्म खेल्दा उसको 15-20 वर्ष त हुन्छ। अनि बल्ल उसलाई सम्मान दिने हो, अनि दिन मन लाग्यो भने दिने होइन, सम्मान दिने कुरा त छ, सम्मान पाइहाल्छ त यसै पनि लेजेन्ड भनेर।
या ट्याग दिने बरु। या या
3टा फिल्म, एउटा फिल्म मरितरी यसो दर्शकहरूले मन परायो भने चाहिँ एउटा फिल्म हेरेपछि ओ उहाँ त भयङ्कर सुपरस्टार भइसक्नुभयो, नेपालमा उहाँ जति त कोही पनि छैन भन्दै उचालिदिने पनि त्यस्तै, उचालिने पनि त्यस्तै, हलमा हल रित्तो खाली, अनि त्यो मान्छे डिप्रेसनमा जाँदैन, बिगारिदिने अर्कालाई।
परिपाटी एकदम धेरै छ। Oh my God.
बिगार्ने पनि खराब हो, बिग्रिने पनि खराब हो। बिग्रिने मान्छेहरू त एडल्ट छन् नि, तिनीहरूले त बुझ्नु पऱ्यो नि, द्याट तिनीहरूले बिगाइरहेको छन्, यसो नभन, मलाई ट्राई गर्न दियो, अझै मलाई प्रुभ गर्न दियो भन्ने हो कि।
Exactly. मैले चाहिँ लाइफमा बुझेको भने अरू उचाल्नेले उचालिरहन्छन् हेर्नु, आफूले चाहिँ आफ्नो काममा फोकस हुनुपर्ने रहेछ, हार्डवर्क गर्न चाहिँ छोड्नु हुँदैन रहेछ कि।
एक्ज्याक्टली गर्नु पऱ्यो नि हार्डवर्क त होइन, सिकिरहनु पऱ्यो, सिक्नु पऱ्यो,
एक्ज्याक्टली, नेभर कन्टिन्युटी भनेको चाहिँ मेन कुरा हो जस्तो लाग्छ। इभन अझ हाम्रो प्रोफेसनमा त एउटा काम ब्लास्ट भयो भन्दैमा तपाईँको लाइफ चल्दैन कि यहाँ।
हो त नि। त्यो त डेन्जर एक्जामिनेसन हो। त्यो एउटा काम सक्सेस भएर उचालिएर आकाशमा मात्रै हेऱ्यो भने त बलुन हो, त्यो बलुनमा हावा भरेको हुन्छ, फुर्र उड्यो, कुन बेला पड्याङ्ग पड्किन्छ पड्किन्छ के फुट्छ।
एक्ज्याक्टली, यहाँ कुन बेला फुट्छ थाहा हुँदैन।
सो एटलिस्ट हाम्रो यो ग्ल्यामरस क्षेत्रमा त झन् एटलिस्ट तपाईँले 15देखि 20 वर्ष कन्सट्यान्ट कन्टिन्यू काम गरेको हुनु पर्यो, तपाईँ बल्ल चिनिनुहुन्छ क्या। एक दुईवटा गरेर त भाइरल जस्तो भएर त हुँदैन, क्षणिक हुन्छ।
क्षणिक भयो त्यो कुराहरू चाहिँ। ओके, जस्तो इन्डस्ट्रीको कुरा गर्दाखेरि चाहिँ हाम्रो इन्डस्ट्रीको चाहिँ गसिपहरू पनि एकदम धेरै आउँछ नि बाहिर। तपाईँ यस्तो गसिपहरूमा चाहिँ कतिको रुमल्लिने मान्छे हो?
अरूले गसिप बनाइदिएको जस्तो कलाकारको विषयमा ए मलाई त के लाग्दैन, रमाइलो लाग्छ, रमाइलो लाग्छ मलाई त।
या आफ्नै विषयमा, अरूको विषयमा, सबै चिजमा, ओभरअल इन्डस्ट्रीको कुरा
गसिप त हो नि, कुरा काटेको त हो नि।
इन्जोय गर्नुहुन्छ
हामी खुसी खुसी कुरा काट्छौँ न, उनीहरूले खुलियाम कुरा काटिदिन्छ हाम्रो। ओके मिडियाले खुलियाम कुरा काटेपछि हामी पनि भित्रभित्र काट्छौँ।
मिडियाले? या आफ्नै ब्याक बाइटिङ भएको सुन्नुभएको छ कुनै ठाउँमा? ठ्याक्कै पुग्ने हुन्छ नि कहिलेकाहीँ।
त्यो त सुनेको छैन, सुन्यो भने पड्याङ्ग हानिदिइहाल्छु नि, सुनेको छैन मैले त्यो। तर यस्तो हो राधिका, त्यो पनि काइन्ड्स अफ रमाइलो नै हो क्या। किन म भन्छु भने हाम्रो समाज त फिल्म इन्डस्ट्री नै हो नि त, मेरो आफन्त त फिल्म इन्डस्ट्री नै हो नि त।
Yeah,
यो फिल्म इन्डस्ट्रीमा जतिसुकै तँ तँ मैं मैं जे जे भए पनि, रिस राग भए पनि त्यो क्षणिक आफ्नै दिदीबहिनी दाजुभाइहरूसँग पनि त रिस राग हुन्छ नि, रिस उठ्छ, बोलिँदैन होइन।
of course.
अनि जस्तो बरु यो हामी यसरी अन्जान थाहै नपाइकन चलचित्र क्षेत्रका मानिस र चलचित्र क्षेत्र आफ्नो घर र चलचित्र क्षेत्रको चलचित्रकर्मी चाहिँ आफ्नो परिवार भइसकेको हुँदो रहेछ कि। बरु आफ्नो कुनै कार्यमा मेरा परिवारका आफन्तहरू नआए चित्त दुख्दैन, तर चलचित्र क्षेत्रको मान्छे आएन भने भयङ्कर चित्त दुख्छ यार। भनेपछि कति आफ्नोत्व फिल गरेको हुँदो रहेछ त अन्जानमै, थाहै नपाइकन।
Yeah, yeah. हो हो हो।
र मैले कुरा काट्छु त, म राधिकाको कुरा काट्छु नि, अथवा म फलानाको कुरा काट्छु नि, त्यो त खत्तम रहेछ मसँग यहाँ त्यो भयो त्यहाँ भयो, अफकोर्स त हुन्छ नि। मैले त कसको गर्ने त, म गसिप कसको गर्छु त, म छिमेकीको त गर्दिनँ नि, म छिमेकीलाई त चिन्दिनँ, अफकोर्स चिन्दिनँ।
या या यो चाहिँ हो।
मैले कसलाई चिन्छु? मेरै चलचित्रको मेरो दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ मेरो चलचित्र क्षेत्रका सबै टेक्निसियनदेखि लिएर डिरेक्टर, प्रोड्युसर, हिरो हिरोइन जति हुन्, म उहाँहरूकै गसिप गर्छु त।
या
किन भन्दा म उहाँहरूलाई चिन्छु नि त, मेरो आफन्तहरू हो नि त, मलाई चित्त बुझेन भने भन्छु नि त उहाँहरूको विषयमा, उहाँहरूले पनि मलाई भन्न पाउनुहुन्छ।
क्लोज हुनुहुन्छ। या
हामी आफन्त हौँ, जतिसुकै मर्र गरे पनि। जस्तो कोही नयाँ केटी अथवा नयाँ केटा आइरहेछ फिल्म लाइनमा, को रेखा थापा अथवा को राई समाल भन्ने सुनिन्छ, जो जो भन्यो भने तिमीहरूकै आफन्त हो, बाबाआमा नै हो भनेर सोचे हुन्छ होइन, दिदी दाई भनेर सोचे हुन्छ।
दिदी हो, दाइ हो। या या
एन्ड अफ the day फेरि हामी नै आफन्त भइसकेका हुन्छौँ। कहाँ आएको?
हो हो हो।
हाम्रो घरमा आएको, को आएको?
या यस।
नयाँ मान्छे आएको। सो यहाँ कति सुनिन्छ कि यो फिल्म लाइनको मान्छेहरू मिल्दैनन्, कसले भन्यो मिल्दैन, कम्ता मिल्छन्। अहिले झगडा गरेर आउँछ, 2 दिनपछि हेर्नु ट्याप्पै टाँसिरहेको हुन्छ। किन त? त्यो के पनि हुँदैन कि हाम्रो एकछिन क्षणिक मात्रै हो क्या, क्षणिक रिस उठिरहेको होला, त्यसले यसो गरिन, अथवा चित्त दुखिरहेको होला, अथवा पर पर नभेट्दा पनि रिस उठिरहेको होला, एनर्जी नमिलिरहेको होला, तर उसलाई के पऱ्यो भने सबभन्दा पहिला फिल्म लाइनकै मान्छे पुग्छ क्या।
चित्त दुखाइ।
र हाम्रो चलचित्र क्षेत्र भनेको एउटा घर हो। हामी यहाँ जति पनि सदस्य छौँ हामी आफन्त हौँ, र आफन्तले आफन्तकै गसिप गर्छ, गरिन्छ पनि, गर्छु पनि रे के, कुरा काट्नुपर्छ पनि।
आफन्तकै कुरा काट्ने हो। त्यो चाहिँ हो है, यो साँच्ची नै हो, एकदमै अपनत्व फिल भएर नै हो, चित्त दुखाइ हुने होइन।
हो त, हो नि। नभए ल राधिकालाई फर इक्जाम्पल मैले फोन रिसिभ गरिनँ, एकपल्ट गरिनँ, दुईपल्ट, तिनपल्ट, दिदीले किन फोन रिसिभ गरेन, तिमीलाई काहीँ न काहीँ चित्त दुख्छ क्या। बरु तिम्रो काकाको छोरीले फोन उठाएन भने तिमीलाई चित्त मतलब हुँदैन।
त्यो यो हो है फेरि, साँच्चै नै हो, I can relate it.
Point to be noted हो। I know it के, मलाई थाहा हुन्छ यसले के फिल गरिरहेको छ भन्नु पनि के, यसलाई चित्त दुखिरह होला मैले रेस्पोन्स नगर्दा, मलाई थाहा पनि हुन्छ फेरि यो कुरा अजमाइन्छ भने फेरि कतिपय अवस्था होइन, त्यो हुन्छ कि हुँदैन? हुन्छ नि। सो फिल्म लाइनमा चाहिँ एकले अर्काको रिस गर्ने, एकले अर्काको कुरा काट्ने, यो सामान्य कुरा हो, गरिराख्नुपर्छ। रिस गर, तिमीले त्यसको राम्रो चिज देख्दा जेलस हौ, अनि तिमी पनि त्यस्तै राम्रो चाहिँ हुनु पऱ्यो है फेरि, होइन?
Yes yes.
त्यसले कस्तो राम्रो काम गरेको, वाउ, अलिकति हुन्छ नि ईर्ष्या, अलिकति मिठो खालको गर्न पाइयो, तर तिमी त्योभन्दा राम्रो गर फेरि गर्न चाहिँ, त्यो पनि भावना हुनु पऱ्यो। र यहाँ कतिपय हुन्छ नि, ए सँग तोसँग त्यो बोल्दैन, तोसँग त्यो बोल्दैन, बोलिन्न नि त, हामी एउटै परिवार हो, सँगै बसेपछि खुट्टा लाग्छ त, के भयो त,
धेरैसँग बोलचाल बन्द नै भयो नि होइन हजुरको फिल्मी करियरमा?
भयो त, फेरि मिलिन्छ पनि नि त फेरि
आर्यन दाईसँग त एकदम लङ नै गयो क्या हो।
उसँग 8 वर्ष तर होइन, तर एकअर्काको सोच त तिमीको त्यो पहिला बोले पनि हुन्थ्यो नि, त्यो पहिला बोले पनि हुन्थ्यो नि, हुन्छ क्या।
दुवैजना त्यस्तो।
तर एउटा कुरा चाहिँ ट्रस्ट मी, दर्शकहरूलाई पनि थाहा हुन जरुरी छ, हाम्रो समाज भनेकै चलचित्र क्षेत्र हो, हाम्रो आफन्त भनेकै चलचित्र क्षेत्रका मानिसहरू हुन्।
घर भनेकै।
हामी एकअर्कामा एकदमै नजिक छौँ, एकअर्कामा एकदमै सपोर्टिभ छौँ। बाहिरबाट हेर्दा जुन गसिप, जुन झगडा आदि त्यो सब गसिप हो। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, तपाईँ कुनै एउटा कलाकारको छेउमा गएर अर्को कलाकारको कुरा काट्नुहोस्, त्यो कलाकारले तपाईँलाई गाली गर्छ। हाम्रो फेरि त्यस्तो युनिटी हुन्छ। जस्तो म राधिकालाई एकछिन गाली गरौँला या एबिसिडीलाई मैले गाली गरौँला तिमीसँग, तिमी त एउटै, हामी त एउटै क्षेत्रको मान्छे, तर एउटा एबिसिडी अर्को मान्छेले आएर मेरो चलचित्र क्षेत्रको मान्छेको विषयमा कुरा गर्यो भने मलाई रिस उठ्छ, ए को हो तिमी, मेरो क्षेत्र सपोर्ट गर्न मन लाग्ने होइन, त्यो मेरो कर्तव्य हो।
या सपोर्ट चाहिँ गर्नु मन लाग्छ अफकोर्स,
मेरो क्षेत्रको मान्छेलाई किन नराम्रो भन्ने भाइ, को हो, उसले त चिनेको छैन नि त, मैले चिनेको छु, मलाई तिम्रो केही नेचर मन पर्दैन होला, अलग कुरा हो, तर को हो त्यो अरू मान्छे, फाल्टो मान्छेले मेरो क्षेत्रको मेरो आफन्तको विषयमा कुरा गर्दा एक्ज्याक्टली त्यो चाहिँ हुन्छ मलाई, त्यस्तो त हुन्छ।
मनदेखि नै आउने कुरा। मेरो फ्यामिली मेम्बरको बारेमा कुरा गर्यो जस्तो लाग्ने हो कि खासमा चाहिँ। ओके, एउटा पब्लिक फिगर भइसकेपछि, एउटा हिरोइन भइसकेपछि मिडियाले कभरेज गर्ने न्युजहरूले चाहिँ पर्सनल लाइफमा कुनै फेजमा कुनै टाइममा कतिको इफेक्ट गर्दो रहेछ हजुरको एक्सपिरियन्स चाहिँ?
मलाई हेर, मलाई चाहिँ त्यो पहिला पहिला चाहिँ मम्मीहरूलाई चाहिँ एकदमै तनाव हुन्थ्यो हेर होइन, मम्मी हो सबैभन्दा बढी किचकिच गर्ने चाहिँ, ए कस्तो लाइनमा आइस आदि त्यही प्रोटेक्टिभ टाइपको होइन, के नभन्दै पनि हुन्थ्यो नि त मेरो छोरीलाई, खालि के खालि यसलाई मात्रै किन किचकिच गर्ने, म भनेको म एकदमै हिट छु नि त मम्मी गर्ने होइन, मभन्दा अरू हिट छैन नि त मम्मी, त्यही भएर मलाई मात्रै लिएको भन्थेँ, भन्थेँ नै, त्यो हो पनि, त्यो उमेरमा मैले बोल्ने भाषा नै यही हुन्थ्यो होइन।
बिचरा टेन्सन पनि हुन्छ कि फेरि, अब थाहा पाउनु भयो होला नि। अट्याक हुन्छ। ए एक्ज्याक्टली हो।
अनि र पनि नपत्याउने होइन होला भन्ने, मम्मीलाई जति गरे पनि फेरि नपुग्ने रहेछ नि त, नहुने रहेछ।
आमाहरूको मन अर्कै नै हुन्छ कि।
अनि त्यसपछि त्यस्तो ह्याम्पर हुने त मलाई thanks to all the journalist. एउटा कुरा चाहिँ मैले भन्नुपर्छ तिम्रो प्रोग्राम मार्फत, मेरो सफलताको प्रत्यक्ष रूपमा भागीदार र साक्षी अनि द्रष्टा र सहयोगी पत्रकारहरू नै हो है फेरि, उहाँहरूको कारणले नै रेखा थापा पाएको है फेरि, चाहे त्यो आलोचना गरेर होस् चाहे प्रशंसा गरेर होस्, रेखा थापालाई रेखा थापा बनाउने मेरो मेहनत आफ्नो ठाउँमा होला, तर मलाई चाहिँ दर्शक श्रोता जनता माझ ल्याइदिने चाहिँ पत्रकार मित्रहरू नै हो।
करियरमा।
म उहाँहरूको यो मिडिया नै हो, यो म उहाँहरूको यो गुण र मैले गर्नुपर्ने सहयोग चाहिँ म सधैँभरि गरि नै रहन्छु।
मिडिया।
त्यस कारणले पनि मलाई म बनाउने उहाँहरू नै हो। त्यस कारण मलाई कुनै पनि गुनासो छैन। गसिप निस्किँदा होस् चाहे यो निस्किँदा, पर्सनल लेभलमा अनगर्ल कुरा गर्दा त जसलाई पनि रिस उठ्छ हेर, त्यो आजसम्म भएको पनि छैन।
या।
मैले मेरो पत्रकार मित्रलाई या मिडियालाई चाहिँ शिर झुकाउने गरी र औँला ठडाउने गरी मैले गल्ती गरेकै छैन र म गर्दिनँ पनि, मैले त्यो गर्नु पनि परेको छैन।
या।
बाँकी सानोतिनो यताउता गसिप होइन, कुटकाट त भइहाल्छ नि होइन, त्यो सामान्य हो होइन।
या, अफकोर्स कुटकाट यसो हात उठाउने काम पनि भयो नि होइन करियरमा।
त्यो त अलिअलि त उमेरमा त उमेरमा त भइहाल्छ नि,
हजुरले जर्नलिस्ट थप्पड पनि त हान्नु भएको छ नि होइन?
अलिअलि मिलाएर हुनु परेन, कस्तो कुरा गरेको उमेरमा।
ब्यालेन्स।
त्यति पनि भएन भने त के मान्छे हो त, अलिअलि रिस उठ्दैन, अलिअलि हात उठ्दैन भने त मजै आएन नि त यार।
ओके। तर त्यस्तै खालका ट्विस्टहरू छोड्नु भएन भने त तपाईँको स्टोरी नै लेखिएन नि फेरि होइन?
अनि त्यो भयो होइन। तर बेला बेलामा हेर न, सुध्रिन खोज्छु, सुध्रिने मौका नै दिँदैनन् टाइपको के, मलाई सुध्रिन देऊ न रे।
तर अब सुध्रिनुहुन्छ है हजुर, किनकि मम भइसकेपछि
अब त चान्सै छैन नि, अब त No, अहिले त माया लाग्छ यार।
you have to.
मतलब मैले हरेकलाई हेर्ने दृष्टिकोणमा चाहिँ चाहे त्यो वृद्ध होस् चाहे त्यो बच्चा होस्, मैले जस्तै गरेर पाएको मान्छे हो नि यो भन्ने चाहिँ हुन्छ। र मैले जसरी प्रोटेक्ट गर्छु मेरो बच्चालाई, माया गर्छु, त्यसरी नै कुनै दिन उसको आमाले पनि यस्तै गरेको थियो। चाहे त्यो 70 वर्षको वृद्ध बालाई भेट्दाखेरि पनि मैले भगवान् कसम मलाई त्यही नै फिल हुन्छ, कति माया लाग्छ। यसै पनि पहिला म वृद्धहरूलाई माया गर्ने मान्छे, बच्चालाई भन्दा बढी वृद्धलाई माया गर्थेँ।
हो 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 हो।
अहिले चाहिँ प्यारालाली त्यो मनहरू चाहिँ अट्याच, त्यसै त्यसै त्यो आफ्नो त्यो हुन्छ नि। पहिला जति दर्शकहरू फ्यानहरू मसँग आउनुहुन्थ्यो नि त, दिदी अथवा बहिनी अथवा छोरी भनेर, अहिले टोटली चेन्ज, अहिले मेरै मान्छे त हो नि भन्ने चाहिँ भएको छ मलाई।
एज अनुसारको त्यो आफूलाई रिलेसन पनि हुन्छ नि, फिल हुने।
एज भन्दा पनि मैले अनुभव गरेँ नि त मदरहुड, त्यसले पनि होला सायद। तिमी जस्तो एउटा 50 वर्षको महिला छ, उसले बच्चा पाएको छैन, ऊ चाहिँ छोरी मात्रै भएर बाँचिरहेछ नि त, उसलाई सायद यो फिलिङ्स नआउन सक्छ नि त।
हुँदैन, या हुँदैन।
तर एउटा 20 वर्षको महिलाले बच्चा पाइसकेपछि उसलाई यो फिलिङ आउन सक्छ कि it doesn't make sense, तिमी कुन उमेर हो भनेर मतलब हुँदैन कि, फिलिङ्सको कुरामा चाहिँ अनुभव हुँदो रहेछ।
Okay okay,
Thank you,
thank you so much.
thank you so much. पछि मैले रोस्ट त तिमी नै गर्ने होला फेरि।
Okay, roast गर्नुपर्छ दिदी, होपफुल्ली हामी कुनै प्रोजेक्टमा जोडिन्छौँ होला होइन फ्युचरमा।
Of course, yes, I know.
so या त्यसको लागि चाहिँ साँच्ची नै मनदेखि नै विस गरौँ होइन।
ल मेरो खतरा रोस्ट हान्छ होला। Oh my God, कोमल दिदी त बबालै हान्यो।
Thank you so much the.
तिमीलाई त मैले कस्तो कोमल दिदी नै देखिरहेको थिएँ नि त्यतिखेर,
है हजुरले चिन्नु भएको थिएन मलाई नि, पछि थाहा पाएको होइन।
कहाँ चिन्दै चिनेन नि यार,
या कस्तो मलाई खुसी लागेको थियो तर या I mean हजुरले जुन किसिमको अप्रिसिएसन गर्नुभयो त्यो चिजले पनि खुसी लागेको थियो कि मान्छेले कसरी रियाक्ट गर्छ भन्ने कुराले पनि म्याटर गर्छ नि त।
हो नचिनेर। You are very talented.
Thank you so much the. र त्यो ट्यालेन्ट अझ निखार्ने अवसर चाहिँ तपाईँको सङ्गति पाइयोस् होइन, सँगै काम गरेर हुन्छ नि त्यो एउटा मोटिभेसन चाहिँ अलवेज पाइयोस्, त्यो एउटा आशा चाहिँ मैले राखिरहेको छु। So thank you so much for coming. र तपाईँको यो मिरा अहिले जसरी सक्सेसफुल्ली चलिरहेछ, ओके मलाई त एकदमै राम्रो।
A by the way last, तिमीलाई कस्तो लाग्यो मिरा?
मैले फर्स्ट टाइम थिएटरमा कुनै ड्रामा हेरेँ, त्यहाँमा हाँसेँ पनि, त्यहाँमा रोएँ पनि होइन। त्यो क्यारेक्टरहरू मलाई त कस्तो लभ स्टोरीले चाहिँ एकदमै टच गर्यो कि जुन एउटा लभ स्टोरी छ त्यो यस्तो ट्विस्ट भइदिन्छ कि सहज देखिने लभ स्टोरी पनि पछि गएर अप्ठ्यारो भइदिएर हुन्छ नि त होइन। त्यो चिजहरू चाहिँ कस्तो हुन्छ नि मलाई चाहिँ एकदमै त्यो के भन्छ एकदम नजिकबाट रिलेट गरेको जस्तो पनि लागिरहेको थियो कि कुनै कुनै कुराहरू चाहिँ।
तिमीलाई ड्रामा जस्तो मैले पनि त पहिलोचोटि खेला त, अनि कतिले भन्नुहुन्छ ड्रामा हेरेर जस्तो लाग्दैन, काइन्ड अफ मैले फिल्मै हेरिरहेको छु कि जस्तो पनि लाग्छ अरे हो
या स्टोरी या हो, कुनै स्टोरी तपाईँले त्यहाँ तपाईँले रेखा थापाले अथवा अर्को कुनै क्यारेक्टरले तपाईँको कृष्णले, उहाँको नाम चाहिँ मलाई थाहा भएन, लाइभ पर्फर्म गरिरहेछ जस्तो लाग्दैन कि कुनै त्यो अर्कै खालको सिनारीमा पुगेर हेरिरहेछ कि या एडिटेड भर्जन होइन, त्यो एकदमै पहिलादेखि नै खिचेर टक्क स्क्रिन प्ले गरे जस्तै नै फिल भयो मलाई चाहिँ।
विशाल है, वा फिल हुन्छ।
लाइभ ड्रामा एकदम अल्छी लाग्दो हुन्छ होला भन्ने चाहिँ लागेको थियो, तर मलाई लागेन।
Thank you,
एकदमै वर्थ it भयो त्यो ड्रामा चाहिँ साँच्ची नै।
thank you. हाम्रो डाइरेक्टर खत्रै ट्यालेन्ट छ नि त, सुन्दर दिता, उसले राम्रो बनाएर सबैजना राम्रो हुन्छ,
होइन फेरि एक्टरहरू पनि एकदम राम्रो लाग्यो मलाई। तपाईँको आमा बन्ने दी पनि मलाई एकदमै मन पर्यो।
सबै राम्रो छन्,
कस्तो राम्रो गर्नुभएको रहेछ। सो एकचोटि सबै अडियन्सलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु मिरा चाहिँ हेरिदिनु भनेर,
सबैले राम्रो। Thank you. असार 7 गतेसम्म मात्रै छ, छैन।
अब धेरै दिन बाँकी छैन। सो एकचोटि गएर हेर्नु होला, तपाईँलाई एकदमै अर्कै जोनमा पुर्याउँछ, जुन जोनमा चाहिँ तपाईँले एकदम कम्फर्टेबल र एकदम ह्याप्पी फिल पनि गर्नुहुन्छ। त्यो थेरापी जस्तो हुँदो रहेछ कि थिएटरको ड्रामा चाहिँ, त्यो चाहिँ एउटा फिल भयो मलाई।
है, साधना भन्दैछु त म, मेडिटेसन गरेर।
या हामी एज एन अडियन्स हेर्दा त त्यस्तो फिल हुन्छ, गर्नेहरूलाई त झन् कस्तो आनन्द आउँछ होला जस्तो लाग्यो कि अलिअलि आर्टको किरा पनि भए भएर होला होइन।
कुनै दिन गरौँला नि ड्रामासँगै है।
ओके, होपफुल्ली है, ओके होप सो the. र thank you so much for coming. र जाँदा जाँदै अब तपाईँको लागि हामीसँग भएको सानो एउटा गिफ्ट ह्याम्पर यो श्रीकेश, तपाईँले सायद पहिला पनि युज गर्नुभएको छ जस्तो लाग्छ मलाई।
My pleasure Radhika, thank you, thank you.
So okay, this is for you.
म कपालमा तेलहरू नै लाउँदिनँ।
अब चाहिँ लगाउनु होला, त्यस्तो भन्न पाइँदैन रे के।
Thank you.
के सुन्नु भएको छ हजुर श्रीकेशको बारेमा?
Thank you. यो भाइको नाम के अरे?
टिका बुढा त कि?
टिकाले सँग त भेटेर उसले भनेर नै रहेको हुन्थ्यो, ऊ एकदम एम्बिसियस, एकदम के गरौँ भन्ने केटा हो।
या, हार्ड वर्किङ पनि हुनुहुन्छ।
उसले एकदम हार्डवर्किङ, राम्रो गरिरहेको छ। अब टङ्कको दाइ हो नि त, टङ्कलाई त हिम्मत बालीमा फर्स्ट हजुर राम्रो गरेको थियो उसले।
हो हो हो, या हजुरले नै मुभीमा धेरै स्पेस दिनुभएको थियो।
हो, ब्रेकै दिएको हो गीतमा त, उसको पहिलो फिल्म हो हिम्मत बाली।
हो र? ए ओके ओके ओके।
र त्यो एक किसिमको अट्याचमेन्ट पनि भएको कारण मलाई त टङ्क टिका आफ्नै जस्तो लाग्छ। अनि they are doing great.
So Shrikesh पनि तपाईँकै हो अब?
मेरो हो रे, मेरो नाममा गरिदियो भाइ।
आफ्नै आफ्नै हो। ओके, एनदर वान, दिपा युनिसेक्स सलोनको तर्फबाट तपाईँले 5,000 to 10,000सम्मको सर्भिस प्राप्त गर्नुहुनेछ काठमाडौँको थर्ड फ्लोरमा।
Thank you. Third floor.
म त के पुरै तोतै हुन थालेँ त द लास्टमा त के हो।
मलाई धेरै मम्मी देख्यो क्या मलाई।
Okay, this is for you.
Thank you, thank ल
एकचोटि भिजिट गर्नु होला, सर्भिस लिनु होला, कस्तो लाग्छ फिडब्याक पनि दिनु होला है त।
ल,
ओके, लास्ट वान, यो चाहिँ माइती डिसवास, नेपाली प्रडक्ट नै हो यो पनि।
भाँडा माझ्ने?
यस, लिक्विड होइन, खुसी इन्डस्ट्रिजको।
वाउ, यो चाहिँ दुई तिनवटा दिनु पर्थ्यो मलाई।
म ओके अर्को पनि अभाइलेबल गराउँछु अहिले हजुरलाई।
ल ल ल, thank you, I'll try.
Okay, this is for you. Okay,
म आफै ट्राई गरौँला, तर मेरो नङ बिग्रियो भने
तर बिग्रिँदैन खै, मैले 1-1.5 वर्षदेखि युज गरिरहेको छु, आफै भाँडा माझ्छु म चाहिँ।
मैले जीवनमा सबै चिज गर्छु तर भाँडा चाहिँ माझ्न चाहिँ लास्टै सक्दिनँ होइन, तर म आज भाँडा माझ्छु पख पख।
मलाई चाहिँ यो लगेको भाँडा माझेर भिडियो खिचेर पठाउनु रे कि।
ल ल ल ल।
ओके the, thank you so much. र लास्टमा अब अडियन्सलाई मिरा स्पेसल केही भन्न छ भने प्लिज।
मिरा चाहिँ कति धेरै नयाँ दर्शकहरू मैले त्यहाँ कतिसँग बोल्न पनि पाइरहेको छैन होला, आउनुहुन्छ कति खुसी भएर गएको देख्छु। रे मतलब म त पहिलाको रेखा भेटेँ भनेर जानुहुन्छ कतिजनाले होइन।
या
म तपाईँ यत्तिकै बसिरहनु ल, योभन्दा नबढ्नु ल टाइपको त्यो फिलिङ्स के। कतिसँग मैले भेट्न पनि पाइरहेको हुन्न, भिड हुन्छ, अब फोटो खिच यो खिच, कतिलाई चाहिँ कति जस्तै एकजनाले एकपल्ट फोटो खिचेर हुन्थ्यो, 5-6 पल्ट खिचेर टाइम वेस्ट भइरहेको हुन्छ कि। अनि तपाईँहरू आउनु भएको छ, धेरै धेरै धन्यवाद। सबैजना अलमोस्ट पहिलोचोटि नै हेरिरहनु भएको छ मिरा चाहिँ होइन, सबजना कुरेर बिचरा त्यो लोकेसन कतिलाई त त्यो त एकदम ठाउँ थाहा भइरहेको ठाउँ पनि होइन नि त, नयाँ थिएटर हो।
होइन, या हो
अनि सबैजना आउनु भएको छ, जो जो आउन चाहनुहुन्छ, जो जसलाई हेर्न मन छ, एकपल्ट मिरा हेर्दाखेरि सायद तपाईँहरूले एक किसिमको अघि राधिकाले भने जस्तो थेरापी नै गरे जस्तो हुन्छ, तपाईँलाई बहुत मिठो आभास हुन्छ। एकपल्ट नाटकको पनि अनुभव लिनुहोला।
हो हो।
मिरा चाहिँ हरेक दिन 5:30 बजे, 5:30 बजे बुधबार बाहेक कान्तिपुर थिएटरमा तपाईँहरूलाई कुरेर बसेकी हुन्छ, तपाईँहरूको मिरा हेर्न आउन सक्नुहुन्छ। तपाईँहरूलाई बहुत रमाइलो हुन्छ, फिल्म हेऱ्यो भन्दा रमाइलो हुन्छ।
या अर्कै खालको अनुभूति चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ, नयाँ अनुभूति होइन।
नयाँ।
ओके, फेरि पनि बेस्ट विसेस अनि thank you so much.
Thank you Radhika.
हस्।